श्रीमद्भागवतमहापुराण सप्ताह भक्ति ज्ञान पितृमुक्ति महायज्ञको यो साप्ताहिक यात्रा जस अन्तर्गत आज हजुर हामी परम पावन पुनीत पञ्चम दिवसीय प्रातःकालीन सत्रबाट निवृत्त भएर दिवासत्र कथा श्रवणको निमित्त यो पावन तीर्थमय पवित्र पण्डालमा उपस्थित रहने क्रममा छौँ। जे जति समयमा पाल्नु भएको छ यहाँहरू सबैलाई पुनः पुनः स्वागत गर्दै आउनुहोस्, आजको यो दिव्य अमृतमय यात्रा पनि अविलम्ब शुभारम्भ गरौँ। यथासम्भव यहाँहरू आफ्नो स्थान ग्रहण गर्नुहुनेछ र शान्त चित्त भएर रहेर पक्कै भगवानका बाल चरित्रहरूको आनन्द लिनुहुनेछ। सप्ताह श्रवणको क्रममा हिजो हजुर हामी भव्यताको साथमा गोकुलमा बालकृष्ण प्रभुको प्राकट्यको खुसियालीको त्यो पर्व उत्सवमा रमाएर विश्राम लिएका थियौँ। उत्सव उत्साह कति बेला समय बित्छ थाहा हुँदैन। अब त्यहीमाथि अब त्यहाँ ब्रह्मोत्सव, प्राकट्य उत्सव, सम्पूर्ण ब्रज नन्द बाबाको आँगनमा भेला भएको अवसर, समय कति बेला बितेर गयो त्यहाँ कसैलाई थाहा भएन। एकैचोटि कसैले नन्द बाबालाई याद दिलाएछ कि बाबा, खुसियाली मनाउँदा मनाउँदै एउटा कुरा बिर्सिए जस्तो लाग्यो। के कुरा भन्दा कंसलाई जो वार्षिक रूपमा कर तिर्ने तिथिमिति थियो त्यो निस्किएर गयो जस्तो लाग्यो है। ओहो, लु साह्रै राम्रो याद दिलायो, धन्न बेलैमा सम्झाएछ। अझै ढिलो भएको थियो भने फेरि मिटर ब्याज लगाउन बेर लाउँदैन कंसले, होइन त? कंस त अलि अब त्यस्तै दुष्ट प्रवृत्तिको हो नि त। तत्काल नन्द बाबाले केही सुयोग्य जिम्मेवार ब्रजवासी गोपाललाई ब्रजको सुरक्षाको जिम्मा लगाएर स्वयं आफू कंसलाई वार्षिक कर तिर्न भनेर मथुरा जानुभयो। गोपान गोकुल रक्षायां निरूप्य मथुरां गता नन्द कंसस्य वार्षिक्यं करं दातुं कुरुद्वा वसुदेव उपाश्रित्य भ्रातरौ नन्दमागतौ ज्ञात्वा दत्तकरौ राज्ञे ययौ तदवमोचनम्। नन्द बाबाले गएर मथुरामा कंसलाई वार्षिक जो ट्याक्स बन्द थियो त्यो प्रदान गर्नुभयो। अनि तत्पश्चात बन्दी भएर रहनुहुने वसुदेवसँग भेटघाट गर्न बन्दीगृहमा जानुभयो। गएर उहाँसँग पनि भेटघाट गर्नुभयो। दुवैमा बडा मिठा संवाद चले। तर अलिकति आज वसुदेवजीले गुनासो पनि नन्द बाबालाई पोख्नुभयो अरे, मनमा लागेको कुरा। सबै कुरा भनेको मुखको त रहेछ, व्यावहारिकता त छैन रहेछ। मुखले चाहिँ दाजुभाइ भनी टोपल्नु भन्छ नेपालीमा, हैन? बाद बाँकी व्यवहारको पक्ष भनेको त केही होइन रहेछ। सबै कुरा अब समयले खोल्दै जान्छ। कसैले लेखेको थियो नि, धन्य हो समयलाई, म त सबैलाई आफ्नो मान्दथेँ, तर समयले परिचय खुलाइदिँदो रहेछ अरे क्या। परेको बेलामा को के कसो भन्ने कुरा आफै समयले चिनाउँदै जान्छ अरे। नन्द बाबाले भन्नुभयो, वसुदेव यति धेरै चित्त दुखाइ किन? त चित्त नदुखाएर गर्नु के? हामी दाजुभाइ कमसे कम सुख दुःख अरू बेला नसही, खुसीको समाचार दुःखको समाचार त्यो त आदान प्रदान एक आपसमा हुनुपर्छ नि त। सुन्नमा आएको छ कि बुढेसकालमा छोरो पायो अरे, खै हामीलाई सम्झ्यौ, खबर गर्यौ, लो है परिवारमा सुतक परेको छ, हुन्छ नि त केही न केही। तर के गर्ने, जे जति छ सब हुँदा खाँदाको हो। अब हामी जेलमा परेकालाई भेट्न आउँदा सेल्फी खिच्दा त इज्जतै जान्छ नि, हैन? जेलमा को आउँछ, कसले सम्झिन्छ, कसले खबर गर्छ? नन्द बाबाले भन्नुभयो, हेर्नुहोस् वसुदेव, हो सही भन्नुभयो हजुरले कि मेरो घरमा गोपाल आयो, बालक आयो, सन्तान भयो र यो कुरा मैले हजुरलाई सुनाइनँ, जानी जानी मैले सुनाइनँ, यो चाहिँ म स्वीकार्छु। तर किन, यो पनि त सोध्नुहोस्, किन सुनाइनँ? मलाई राम्रोसँग थाहा छ कि अहो ते देवकी पुत्र कंसेन बहवो हता एकावशिष्ट वरजा कन्या सापि दिवं गता। ते देवकी पुत्राः, हजुरका देवकीका जो सन्तान बहव पुत्र, एउटा पनि होइन धेरै सन्तान, कंसेन हता, त्यो दुष्ट अपराधी पापी कंसले मारिदियो। सुन्नमा आएको थियो एका अवशिष्टा कन्या, एउटी कन्या चाहिँ बचेकी थिइन् अरे, तर सा अपि दिवं गता, दिवम भनिन्छ आकाशतिर, गता गइन् उडेर। मैले सोचेँ कि यो मेरो पुत्र जन्मको खुसीको समाचार हजुरलाई सुनाउँदा ती मरेका सन्तानको याद आउँछ नि त, अनि खिन्नता हुन्छ, मन दुख्छ, के गर्नु, पुरपुरो आफ्नो आफ्ना पनि नभएका त होइनन् नि, हैन, थिए, तर आफ्नै आँखा अगाडि काललाई लगेर जन्मिँदै कालका हातमा दिँदै गरेर आइयो यिनै हातले, चित्त दुख्छ, पुरानो कुरा याद आउँछ। त्यो तिम्रो मन चित्त नदुखोस् भन्नका लागि मैले यो कुरा छुपाएँ। तर एउटा कुरा छ वसुदेव, कस्तो कुरा के थाहा, माथिबाट बा डाइभर्जन पो गरेको हो कि आजभोलि यो जो रोड बनाउने क्रममा डाइभर्जन आउँछ नि बिचबिचमा, त्यहाँ बिचमा बनाउनु छ भने दायाँ बायाँबाट यसो गाडी घुम्ने बाटो, बा माथि हेड अफिसबाट त्यहाँबाट आउने छोराको डाइभर्जन यताबाट गरिदिया हो कि नभए बुढेसकालमा आजसम्म नभएको सन्तान यतिन्जेल यो उमेरसम्म केही अत्तो पत्तो थिएन, यहाँ आएर भइदिनु, यो पनि त एउटा शोचनीय विषय हो। र मेरो हुनु हजुरको हुनु कुरो एउटै पनि हो। आखिरी दाजुभाइमा शास्त्रले भन्छ दाजुभाइ मध्ये कसैको पनि एउटा पुत्र छ भने सबै पुत्रवान मानिन्छन्, किन भोलि गएर तर्पण पिण्ड उसले दिन्छ, काका बडाउलाई त्यो दिनुपर्छ।
त्यसो भए त्यत्रो धेरै चिन्तित पनि भइराख्नुपर्ने आवश्यकता छैन। बरु एकपल्ट चुप्प लागेर भन्नुहोला राधे राधे। अलि भ्याइँदै छैन, फुर्सतिलो भएर भनिदिनुहोस् न राधे राधे। भ्याउनु भएन उहाँले, अझै भ्याउनु भएन। भरे भरे भ्याएको बेलामा सम्झेर भन्नुहोला है त। आपसी वार्तालाप भए, वसुदेवसँग विदा हुनुभयो नन्द बाबा। किन भन्दा वसुदेवले भन्नुभयो, हेर्नुहोस् अब यी कुरा भनेका त भेट्दाखेरि यसो कुरा गफका गफ हुन् होइन, तर एउटा कुरा इम्पोर्टेन्ट एकदम, यति बेला मलाई यस्तो सङ्केत भएका छन् कि ब्रजमा केही न केही उपद्रव हुनेवाला देख्दैछु म। त्यसो हुनाले इह नस्थेयौ, अब हजुरले यो मथुरामा धेरै अलमल नगर्नु, यो पालि जे जे किनमेल गर्नु छ बरु अर्को पालि अर्को हटियामा आउनु होइन, तर अहिले चाहिँ जति सक्दो चाँडो जानु गोकुलतिर। गोकुले उत्पाता सन्ति, गोकुलमा केही न केही उपद्रव हुनेवाला छ। जहाँ वसुदेवजीले यति भन्ने बित्तिकै त नन्द बाबा उठ्नुभयो, ल ठिक छ, सी you सुन, छिटै भेटौँला होइन, लाग्नुभयो। किन बुढेसकालमा पाएको सन्तान एक्लै छोडेर आइरहेछ। अनि फेरि वसुदेवको बोली असत्य वसुदेवको कहिल्यै भएको छैन। उनले बोलेको पुर्याएका छन्, नचाहिँदो बोल्दैन, जो बोल्छन् त्यो हुन्छ। प्रमाण आफ्ना सन्तानलाई दिन्छु भनेपछि लुकाउन सक्थ्यो होला नि त, तर लगेर कालका मुखमा पनि दिएका छ। त्यति साह्रो यानि कि वचन राख्नेवाला सत्यवादी। निस्किनुभयो त्यहाँबाट गोकुलको मार्गमा लाग्नुभयो। बाटामा जाँदाखेरि आफ्ना इष्टको ध्यान गर्नुहुन्छ। नन्दपति वच सौरे नमृसेति विचिन्तयन् हरिं जगाम शरणो उत्पातागम संकित। पथि मार्गमा बाटोमा सौरे वचः वसुदेवका कुरालाई सम्झिएर विचिन्तयन चिन्तन गर्न थाल्नुभयो अरे कि यो मृषा मा मृषा नमृषा, यो असत्य हुन नसक्ने वचन बोलेका छन् यी वसुदेवले। तर हे प्रभु हरिम शरणम जगाम, हे हरि भगवान मेरो बालकको रक्षा गरिदिनु होला। अब त्यति बेला मनमा जे जे आउँदै गए हैन, हे पाथिभरा देवी, हे दोभानकी देवी, हे सगुने चाराने आठाने, अब जे जे आए मनमा सबैलाई मनै मन धुप लाउँदै जानुभयो, परमेश्वर रक्षा होस् है भनेर। उता भएछ चाहिँ के भन्दा हिजो कंस बेहोस थियो हैन त, रातारात कहाँ लगे के गरे होसमा आएछ। होसमा आउने बित्तिकै त उसलाई एउटै टेन्सन हो, एउटै डर, के भन्दा मेरो काल आएको छ अरे, यहीँ छेउछाउ कहाँबाट शङ्ख फुक्दैछ अरे हैन, आइसकिया छ अरे, के गर्ने कसो गर्ने के गरेर हुन्छ कालको निवारण गर्ने। आपतकालीन मिटिङ बोलाएर एउटी राक्षसी जसको नाम पूतना, उसले भनिछ सरकार म हुँदाहुँदै हजुरले यति धेरै आत्तिनु पर्दैन, म छु। के गर्छौ भन्दा मसँग यस्तो मायावी विद्या छ जसले गर्दा बडा सुन्दर रूप बनाएर आखिर दुनियाँको भनेको दुनियाँ लोभिन्छ केमा भन्दा रूपमा हैन त। दुनियाँमा प्राय लोभिने झलक्क केमा? रूपमा। म त्यस्तो स्वरूप बनाएर जान्छु, कालकोट विष लिएर गएर 6 महिनाभन्दा मुनिका जति पनि शिशु छन् यो ब्रज 84 कोषमा सबैलाई समाप्त गरिदिन्छु, त्यसैमा तपाईँको काल पनि मरेर जान्छ। केही सान्त्वना मिल्यो कंसलाई। नभन्दै त्यो पूतना परम रूपवती योग शक्तिद्वारा नि, त्यो पार्लरले के भेट्थ्यो र त्यस्तो त्यो मन्त्र शक्तिद्वारा नि एकदमसँग चेन्ज पुरै आफूलाई गराएर सर्वत्र विचरण गर्न थाले। जस्तो त्यो सरकारले खटाएको पोलियो थोपा खुवाउन खटाउँछ नि कहिलेकाहीँ, हो त्यसरी नै काहीँ नछोडी। कंसेन प्रहिता घोरा पूतना बालघातिनी शिशुं सचार निघ्नन्ति पुरग्राम व्रजादिषु। कंसद्वारा पठाइएकी त्यो घोर सोच भएकी, डरलाग्दो सोच भएकी पूतना बालकहरूको हत्या गर्दै गर्दै घुमी अरे कहाँ कहाँ गई? पुर भनेको नगरमा, ग्राम भनेको गाउँमा, ब्रजादिशु भनेको गाई गोठ पालेर जहाँ जहाँ बसेका छन् गोठ, त्यहाँ त्यहाँ सर्वत्र लिएर गई। सबैतिरका बालकहरूको हत्या गरी पुगिछे उहाँ नन्द भवनमा पनि, त्यहाँ पनि उत्सवको वातावरणदेखि हे पुत्र उत्पत्तिको खुसी मनाइँदैछ। केही समय प्रतीक्षा गरे जब भिड अलिकति छाँटिँदै गयो, हल्का हुँदै गयो, उनलाई मौका मिल्यो। गई नन्द भवनमा। यशोदालाई परैबाट घुम्टो ओढ्ने चलन प्राय ब्रजमा आज पनि छ, माताहरूले प्राय जसो घुम्टो ओढिन्छ है। परैबाट हात जोडेर गएछ, दिदी नमस्कार। पुतनाको नमस्कार त आयो, अब आवाज चिने जस्तो लागेन यशोदालाई। नमस्कार बहिनी नमस्कार। मुखले नमस्कार चाहिँ गर्दै हुनुहुन्छ तर मन बडा सशङ्कित हो, को यो नयाँ छ सापकोटाकी बुहारी पनि होइन, त्यो त अलिक गोडा उठाएर हिँड्थे, बस्नेत नै कान्छी हो कि क्या, त्यो पनि होइन, योभन्दा अलि मोटी थिए, को रहेछ यो? धेरैतिर बुद्धि घुमाइसक्नुभयो, मनले पक्रिँदैन। अब पुतना आइपुगी छेउमा, बुढी आमै नमस्कार चाहिँ गर न यहाँ आएपछि। बुढेसकालमा छोरो पायो, खबर छैन, केही छैन, एउटा मेसेज ड्रप गरिदिँदा सिद्धिहाल्थ्यो, त्यो शुद्ध गर्दैनौ। हुन त अब तिमीहरू कहाँ महारानी भयो, अब कहाँ सम्झिन्छौ र हामी। ए अचम्म होला, कोही पहिलेका कोही साथी होला, नभए साथी को कहाँ पुग्छन्, सम्पर्कमा आए भने चिनाजानी रहन्छ, सम्पर्कबाट हरायो भने चिनाजानी नै हराउँछ। कोही थियो होला न, उसले सम्झिया थियो, मैले बिर्सेँ होला। ल ठिक छ, राम्रो गर्यौ, अब आयो, खुसी लाग्यो, जे भए पनि भेटघाट भयो। आज अब दिनभरि यतै बस्नुपर्छ, गफगाफ गर्नुपर्छ, दिनभरि बस्न म भ्याउनु पर्यो नि, घरमा कोही छैन, उहाँ गाईलाई घाँस दिने कसले? म त सुन्ने बित्तिकै यसो नानीलाई आशीर्वाद दिनु पर्यो, अनि यसो भेटघाट पनि गर्नु, चिन्छौ चिन्दैनौ तिमी बुढीले भनेर चाहिँ आएकी पो त। लु साह्रै राम्रो गर्यौ बहिनी, राम्रो गर्यौ। नानी खोइ भित्र कोक्रामा सुताएको छ, जाऊ गएर आशीर्वाद दिएर आऊ। बस के खोज्छस्? उनलाई चाहिएको त्यही थियो, एकान्तमा मौका। गई भित्र, जहाँ बालकृष्ण प्रभु अहिले कोक्रामा ढल्किनु भएको थियो। विभूत्यतां बालकमारिकाग्रहं चराचरात्मा सन्निमीलिते क्षण अनन्तमारोपयदङ्कमन्तकं यथोरगं सोत्तमबुद्धिरज्जुधि विभूत्यतां बालकमारिकाग्रहं चराचरात्मा सन्निमीलिते।
क्षण। बालकृष्ण भगवान भित्र जो कोक्रामा ढल्किनु भएको थियो, अब भगवान श्री कृष्णका त फेरि नयन चञ्चल अरे, चञ्चल नयन भनिन्छ। राम कृष्ण दो एक है अंतर नहीं निमेष, इनके नयन गम्भीर है इनके चपल विशेष। राम र कृष्णमा आँखाको मात्रै फरक हो अरे। रामका नयन गम्भीर अरे तर कृष्णका चपल विशेष, है, बडा चञ्चल नेत्र। हुन त बाललीलामा भगवान रामका पनि नयन चञ्चल नै भनेको छ। जति बेला दही भात खुवाउँदै गरेको अवस्था माता कौशल्याले खेल्दै हुनुहुँदो रहेछ क्या रामजी। अब हिजो रामजीको यसो आचमन मात्रै गर्न भ्याइयो होइन, समयले त्यस्तै गरायो। अयोध्या माथि माथिबाट दर्शन गरेर गइयो नि त। बाललीला एउटा बडा मिठो छ क्या रामजीको। साथीहरूसँग सखासँग खेल्दै हुनुहुन्थ्यो। सखा भनेको के हो थाहा छ? एकपल्ट भन्नु त राधे राधे। खै त भन्न भ्याइएन, सुरसार गर्दा गर्दै साथीभाइले भनिहाले। सबैले भनिदिनुहोस् न राधे राधे।
राधे राधे राधे।
अब एकछिनलाई आराम है। सखा, सखा भनेको सँगै खाने सँगै खेल्ने, सह खादती सह खेलती सखा। खेल्दै हुनुहुँदो रहेछ रामजी नि आफ्नो सखाहरूसँग। यतिकैमा अब भित्र भोजन पाक्यो, भोजनको तयारी भयो। को जाने बोलाउन? महाराज दशरथले भन्नुभएछ मेरो छोरालाई म जान्छु लिन बोलाउन। महाराज दशरथले गएर बोलाउनु भयो, राम भोजन गर्न आऊ। आउनु भएन। भोजन कराई बोली जब राजा, नहीं आवत तजी बाल समाज। भोजन गर्नको लागि जब राजा दशरथले रामलाई बोलाउनु भयो, नहीं आवत तजी बाल समाजा, आफ्नो बाल सखाहरूलाई छोडेर आउनु भएन अरे। किन? शब्द, कविका शब्द बडा जादुमय शब्द हुन्छ। कसले बोलाउँदैछ? कसले बोलाउँदैछ? राजा। भोजन करै बोली जब राजा, कसलाई? भगवानलाई। राजाको शासन भगवानमा चल्दैन। भगवानको अनुशासनमा यस्ता राजा कति हुन्छ भने राजा आज्ञामा आउने त्यो भगवान होइन। भगवान त प्रेमको भाषा छिटो सुन्छ। त्यो आज्ञा आदेशात्मक शैली त्यहाँ चल्दैन। चाहे जतिसुकै बडा भइराख, तिम्रो आदेश तिमीसँगै ऊ आउँदैन, आउनु भएन। अनि अर्को कुरा, यत्रो साथीसँगै खेलिराखेका ठाउँमा राम तिमी भोजन गर्न आऊ, अरूलाई खै त निम्तो। सङ्गच्छध्वं संवदध्वं शम्भो मनांसि जानताम उत्तिष्ठत जाग्रत प्राप्य वरान्निबोधत सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवामहै। हैन, सहनौ अवतु, हामी सबैको एकैसाथ रक्षा होस्। सहनौ भुनक्तु, हामी सबै सँगै बसेर खानुपर्छ। भोजन गर्दा पनि सँगै खाने, काम गर्दा पनि सँगै गर्ने। त्यो हो हामी सखा। अनि चटक्कै चुडेर आऊ राम, बिचरा यिनीहरूलाई चाहिँ कसले खुवाउने? या त सबै आओ है अलिअलि खाओ, आउँथ्यो होला समूह। तर समूहबाट जब एउटालाई चुनिँदैछ भनेपछि रामजी आउनु भएन, कसरी जाने सखालाई छोडेर? तर तिनै राम दशरथले गएर यसो के अरे कौशल्यालाई भन्नुहुन्छ, खै मेरो त सुनै नै, खेल्नमा बिजी छ, उहाँ चिप्लेटीमा पालो पर्खेर बसिया छ सुरुली खेल्न नि, आए त के गर्नु, भाग्छ पो म गएको त। कौशल्या जब बोलन जाए, ठुमुक ठुमुक करे चलिया पराई। जब कौशल्याले गएर बाबु आऊ भोजन गर्न, टुकुर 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 आउनु भयो अरे हिँडेर नि, हात टकटक्याउँदै। ए भनेपछि दशरथलाई अलि नपत्याउँदा रहने। होइन होइन, अघि जो मैले भने भगवानलाई राजाज्ञा सुहाउँदैन, भगवानलाई बोलाउनु छ भने त आमाको प्रेम चाहिन्छ। आमाले जसरी प्रेम गर्नुहुन्छ, भगवानलाई पुकार्नु छ भने भक्ति चाहिन्छ, प्रेम चाहिन्छ। प्रेमले पुकारेर त हेरौँ उति बेलै आउनुहुन्छ अरे, होइन? आउनुभयो। अब आउनु त भयो, तर मन त उतै छ। साथीभाइ बिचरा भोकै छन्, उत्तिकैमा हेर खाना काखमा राखेको छ अरे कौशल्याले। के खिलाउँदै हुनुहुन्छ भन्दा दही भात मुसेर दहीसँग माम खाँदै पनि हुनुहुन्थ्यो, हेर्दै पनि हुनुहुन्थ्यो, को कताबाट रिसाएर साथी जान्छन् कि। जहाँ अलिकति मुखमा गयो, अलिकति पेटमा गयो, भागी चले किलकत मुख दधि ओदन लपटाई भनेको छ। मौका पाउने बित्तिकै फेरि दही भात अलिअलि लिएर लाग्नु भएछ साथीभाइका लागि भनेर नि। त्यो बाल लीलामा रामको पनि चापल्यता थियो, चञ्चलता थियो। उमेरको साथसाथमा राममा गम्भीरता बढेर गएको, रामको स्वभाव गम्भीर। त्यस्तै अब यहाँ कृष्ण अहिले बाल्यावस्थामा हुनुहुन्छ, बाल स्वरूप, नयन चञ्चल, को आयो कसले के गर्दैछ होइन, दायाँ बायाँ नजर चलिरहन्छ। अचानक देखेको ढोकातिरबाट आउनुभएछ सानीमा। हो हो, सानीमालाई देख्ने बित्तिकै आँखा चिम्लिनु भएछ। किन? हेरी नसक्ने रहेछन् सानीमा। अनि वेदले भन्छ भद्रम पश्येमाक्षभिर्यजत्राः, भरिसके यी आँखाले राम्रो मात्रै हेर्नु, बिकामे नहेर्नु। राम्रो केही छैन भने बरु आँखा चिम्लिनु, तर नराम्रो नहेर्नु अरे। बुझिँदैछ अलिअलि? थोरै बुझिँदैछ? भ्याएसम्म सुनौ बुझौँ है त। राम्रो छ भने हेर्ने, यदि छैन भने बरु आँखा चिम्लिने, तर नराम्रो नहेर्ने। अब यहाँ कोक्रामा सुतिएको छ, आँखा अगाडि आउँदैछिन् पुतना। उहाँ पो छेउमा जानकी थिइन्, रामावतारमा पनि एउटी यस्तै आएकी थिइन् नि त, लभ लेटर लिएर, प्रेम पत्र, प्रेम प्रस्ताव। को को आएकी थिए पञ्चवटीमा? सुपर्णखा, शूर्पणखा, होइन त? ए त्यहाँ पनि के के भनी भनी, ए मेरा लागि दुनियाँमा सबैतिर हेरी हेरे काहीँ कोही मेरो योग्य भेटिन, मनु माना कछु तुमही निहारी, अलिकति थोरै मन मान्दैछ तिमीलाई हेरेपछि चाहिँ। आज अलि बिजी हुँदै हुनुहुन्छ। तर त्यति बेला रामजीले उतिर वास्ता गर्नु भएन, जानकीलाई हेरेर शूर्पणखालाई पन्साउनु भएको। अब यहाँ कसलाई हेर्ने कसलाई पन्साउने, किन छेउमा कोही छैन, बरु आँखा चिम्लिदिने। आँखा चिम्लिनु भयो। पुतनाले पनि सोचे मैलाई सजिलो भयो, बाटो छोटियो, होइन त? सरक्क उठाई छातीमा च्यापी। सुखदेव भन्नुहुन्छ धोका खाई। कस्तो धोका खाई? डोरीलाई सर्प, के अरे सर्पलाई डोरी सम्झेर समाई। कहिलेकाहीँ त धोका हुन्छ नि त। जसलाई ऊ साधारण सम्झेर उठाउँदैछ त्यो त कालको पनि काल हो। डोरी सम्झेर जो समाउँदैछ नि त्यो साप हो।
सुप्तमबुद्धि रज्जुधि यथा अहि, सुतेको सर्प हो यो, रज्जुधि डोरी सम्झिँदैछ उसको बुद्धिले, तर त्यो खतरनाक हो। कालकुट विषयुक्त स्तन कृष्णको मुखमाथि भगवानले पनि आनन्दले पिउनु भयो। तस्मिन् स्तनं दुर्जर वीर्यमुल्बणं घोराङ्कमादाय शिशोर्ददावथ गाढं कराभ्यां भगवान प्रपीड्य तत् प्राणे समं रोष समन्वितो पिबत्। रोष समन्वितः, रोषका अधिष्ठात्री देवता रुद्र, उहाँले संयुक्त भएर जब पयपान गर्नुभयो, अब त बिस्तारै बिस्तारै पयको साथमा विष पनि पान गर्नुभयो, विषको साथसाथ प्राणै समम पिबत, पूतनाको प्राण पनि तान्न थाल्नु भएछ नि। दुध विष सबै सकिँदै गएपछि पूतना छुटाउन खोज्छे। अब भयो, यसलाई कोटा पुगो, धेर पनि भइसक्यो। किन कति डेन्जर, त्यो मुख लगाउने बित्तिकै बालक मर्ने के, तर के साह्रो ज्यात्रो रहेछ यो चाहिँ, पिएको पिएकै आफू गलिसक्यो। छुटाउन खोज्छ त के को छुट्नु, जुको टाँसिए भन्दा परतिर। अब त जब उसको प्राणवायु तानिन थाल्यो नि, त्यसै प्रेसर लो भए जस्तो पो भयो अरे त। कालो कालो देख्छ अगाडि, गफ गरे हो कि होइन नचिन्ने गरी त्यसै घुम्न थाल्यो, जिउ थाम्नै सकिन। कहिलेकाहीँ बसी बसी हुन्छ नि, खल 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 खल, त्यसै पसिना आयो, कालो देखियो, रिङ्गटा लाग्यो। विवृत्य नेत्रे, आँखा फर्किए अरे, गोडा गले, हात पछार्छे, दुइटै हात छोडे, ए जा, छुट्दैन। सा मुञ्च मुञ्चालमिति प्रभाषिणी निष्पीड्यमानाखिल जीव मर्मणि विवृत्य नेत्रे चरणो भुजो मुहुः प्रस्विन्न गात्रा क्षिपति रुरोद। मुञ्च मुञ्च चिच्याई अरे, छोड्दे छोड्दे, छुटेन। केही गर्दा पार नलागेर लल्याक लुलुको रुन थालियो। रुरोद हरायो उसको मेकअप, कहिले बगो बगो, त्यो पसिना आयो, आँसु आयो, जो चिटिक्क परेर आएकी थिए नि, त्यो बिहेको भोलिपल्ट एउटा बेहुलाले बेहुली नचिने जस्तै भएछ। तपाईँको सानीमाको साथी हो भन्थ्यो अरे भोलिपल्ट उठेर नि बेहुलाले। अब हिजो अर्कै देखेको, आज ऊभन्दा पहिले उठेर गएर नुहाइ धुवाइ गरेर चियाको कप लिएर आइछिन्, मेकअप गर्न भ्याइनछिन्। माइली सानीमासँग आउने साथी हो भन्थ्यो। त्यस्तै विरूप भए लिएर भागी, पर्वताकार शरीर बच्नका लागि छटपटाउँदै त्यहाँबाट यशोदा त बिचरा देखेरै ढल्नु भएछ। भगवान मौकाको प्रतीक्षामा कहाँ व्यवस्था मिलाउँ ताकि कसैलाई असर नपरोस्। भाग्ने क्रममा गोकुल र मथुराको बीचमा जो कंसले लगाएको जङ्गल थियो त्यहाँ पुगेछ। भगवानले विचार गर्नुभयो यही ठिक ठाउँ हो, मामाको जङ्गल सानीमाको जेल, होइन त, घरको चिज घरैमा। जहाँ गएर सम्पूर्ण प्राणवायु जब कृष्णले पान गरिदिनु भयो, निष्प्राण पुतनाको शरीर भयङ्कर आवाज गरेर धरतीमा ढल्यो। जति बेला त्यो शरीर ढल्यो, कंसका त्यो जङ्गलका ती अग्राख पसेका रुख शतचूर्णै बनाएछ। कत्रो एरियाको जङ्गल यहाँ भनिएको छ। पतमानोपि तद्देह स्त्रीगव्युत्यनतन्द्रुमं चूर्णयामास राजेन्द्र महत् आसीत् तदद्भुतम्। त्रिगव्यूति अन्तरद्रुमान चूर्णयामास। तीन गव्यूति एरियामा फैलिएको जङ्गलका रुख। तीन गव्यूति भनेको चाहिँ कति कति होला थाहा छ हजुरहरूलाई? एक गव्यूतिमा 3 कोस। एक गव्यूति भनेको 3 कोस। अब एक कोस भनेको कति हुन्छ? 3 किलोमिटर। 3 किलोमिटरको एक कोस। 3 कोसको एक गव्यूति, 9 किलोमिटरको एक गव्यूति, 9 तिया 27 किलोमिटरको एरियाको जङ्गल। ज्यान कत्रो होला। बिर्तामोड सिराने भयो भने गोडा कहाँ हुन्थ्यो होला? पूर्व सिराने पार्दा माई तर्थ्यो होला होइन? तर घटाउने बढाउने सिस्टम पो रहेछ त त्यसको त। माथि आँप टिप्नु पर्यो भने बढायो, ढोकाबाट छिर्नु पर्यो भने घटायो। रबड जस्तै रहेछ क्या, तन्किने छोटिने नि। उसको खास स्वरूप चाहिँ त्यो हाइट त्यति रहेछ। 3 गव्यूतिको एरियाका जङ्गल शतचूर्ण पार्ने ज्यान, विचार गरौँ न। अब त्यत्रो जङ्गलका रुख ढले आवाज भयो, सबै ब्रजवासी सचेत भए, सावधान भए। हे भगवान, नन्द बाबाले जिम्मा लगाएको थियो, हेरचाह गरिदिनु भयो भने यता गाई भोकायो भनेर कुद्यो, यत्रो आवाज आयो, के भयो? कुदै सबै जान्छन्, गएर हेर्छन् यशोदा बेहोस, जसो तसो होसमा ल्याए। होसमा आउने लगी एउटी राक्षसले नानी चोरी मेरो लगी। खोजी कार्य सुरु भइहाल्यो। पाइला छाप पदचिन्ह, एउटा हात्ती हिँड्दा त चिन्ह बस्छ भने यो त दसौँ सयौँ हात्ती बराबरको ज्यान थियो नि त। ती पदचिन्हलाई पहिल्याउँदै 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 गइयो, जङ्गल जो सब रुख ढलेका छन् त्यहाँ पुगे। विशाल पर्वताकार शरीर तेर्सिएको छ त्यहाँ। ईशा मात्रो ग्रदंष्ट्राग्र्यं गिरिकन्दरनासिकं गण्डशैलस्तनं रौद्रं प्रकीर्णारुणमूर्धजं। पुतनाको शरीर विकराल पर्वताकार, अनि भगवान श्री कृष्ण उसको वक्षस्थलमा खेल्दै हुनुहुन्थ्यो अरे। माथि यसो जुम गरेर हेरेको देखे, हतार हतार खेल्दै गरेको कृष्णलाई देखेर काठ तिनी त्यहाँ लडेका रुखहरू तेर्स्याए, कसो के गरे, त्यहीँबाट चढेर पहिलो नम्बर कृष्णलाई त्यहाँबाट उतारे। बालकलाई ल्याउने बित्तिकै सातो गयो होला, यसको सातो बोलाउनु पर्छ भनेर गौमूत्रेण स्नापयित्वा पुनर्गोरज सार्वकम, गाईले नुहाइयो, गोबरले नुहाइयो, अनि गौपुच्छद्वारा गाईका पुच्छरद्वारा सातो बोलाइयो, झाडा लगाइयो। बाल रक्षा कवचद्वारा भगवानको सुरक्षाको कामना गरियो, सुरक्षित गराइयो। अब माता यशोदालाई बालक जिम्मा लगाइयो। तत्पश्चात यति हुँदा नहुँदा उताबाट नन्द बाबा पनि आउनु भएछ। के भयो, कसो भयो? यो घटना देखेर नन्द बाबा पनि बडा चकित हुनुभयो। वसुदेवले भनेको, धन्न मेरो प्रार्थना भगवानले सुनिदिनु भएछ, मेरो बालकको रक्षा गरिदिनु भयो, धन्यवाद छ प्रभु। तर यो कहाँबाट आई, को होली, आजसम्म कहिल्यै नदेखिया। यो बेलायती हो, यो नेपालकी त होइन। नेपालकी हुन्थ्यो भने टिकटकमा आजसम्म कहिले देखिसकिन्थ्यो होइन, दुनियाँका देखा पर्छन् न। यत्रो ज्यान कहाँ यहाँ कि होइन, होइन जहाँसुकैबाट आओस् कि, तर यो मरी कसरी? अर्काले भन्यो टङ्ग्राङ्गेर चाहिँ अल्गिन अल्गी नानी चोरेर कुद्दै थिए, तल भुइँदेखि ढुङ्गामा ठेस लाग्यो, पछाडि मरी। होइन हौ कान्छा दाजु, ठेस लाग्दा त घोप्टिएर लड्नुपर्ने होइन त, यहाँ त सिधा उत्तानो लड्या छ त। अर्काले भन्यो कुद्दै थियो होला, कुन बाँसका बाँस झ्याङ्गमा चाहिँ अल्झी पछाडि पछाडि, अब सानो तिनो ज्यान पो लड्ने बित्तिकै उठ्न सक्छ त, अलि ठुलो ज्यान त फेरि दुई चारजना चाहिन्छ नि त उठाउने पनि, लडियो भने उठ्न सकेन, टाउको पछारियो, मरिसक्यो। होइन, जसरी मर्नु मरी त्यो आफ्नो ठाउँमा छ, तर यसले त एउटा काम त बिगारेर गई। के भन्दाखेरि गोकुल र मथुराको रोड जाम गरी पुरै 70 रुख बडा बडा तेर्स्याइ, बाटै हरायो, बाटै पुरियो। के गर्ने, कहिले पन्साएर साध्य हुन्छ? अर्को एउटा ब्रजवासीले भनेछन्, हेर साथी हो, यो पुतना मर्नु पनि मरी, आफ्नो काम आफै गरी सजिलो हामीहरूलाई बनाएर गई। के भन्दाखेरि अब यत्रो ज्यान कसरी माइतिर लानु, के गर्नु, कसो गर्नु, हामीहरूलाई पनि तनाव। अब रुख यी 70 भएका छन्, यिनै रुख उठाउँदै उसको ज्यानमाथि थन्क्याउँ र अनि लगाइदिउँ आगो, होइन, झन्नै कुरा बिग्रिन्छ पो त। अनि बाटो पनि खुल्ने, यसको ठेगान पनि हुने कुरो मिलाइयो। जति बेला अग्नि संस्कार भयो उसको, भनिन्छ यहाँ दसैँ दिशामा सुगन्ध फैलियो अरे त्यसको नि। किन भन्दा भगवानलाई काखमा लिएर मरि नि त, त्यसो हुनाले उसका जति पनि पाप अपराधहरू थिए भगवानलाई स्तनपान गराएको कारणले जसको नाम जिब्रामा लिएर मान्छे मर्छ त्यो तर्छ, जसलाई काखमा च्यापेर मरेको छ भनेपछि अब त्यो पापिनी नभएर ऊ त मुक्त भएर गई। त्यही भएर उसको शरीर जल्दाखेरि पनि सुगन्ध आयो भनेर यसरी यहाँ पुतना उद्धार गरिएको दिव्य प्रसङ्ग श्रवण गराउनु भयो। पुतना मर्दन भगवानको समय व्यतीत भएर गयो। एक दिन कदाचिदौत्थानिक कौतुकाप्लवे जन्मर्क्षयोगे समवेतयोषितां वादित्र गीता द्विजमन्त्रवाचकै चकार सूनोरभिषेचनं सती। कदाचित त्यसको केही समय पछाडि यशोदाले विचार गर्नुभएछ, होइन योपालि एकादशी कहिले रहेछ, सो त्यसमा लाएर पात्रो हेरेको त खुसी यति हुनुभएछ, उफ्रिएर नाच्न पो थाल्यो एक्लै, बिहानै फेरि उज्यालै नभई। किन नाच्नु भएछ, के रहेछ पात्रोमा भन्दाखेरि ठ्याक्कै आज कृष्ण 27 दिनको भएछ, जन्म नक्षत्र आएछ क्या घुमेर नि, रोहिणी नक्षत्र। आहा, आज मेरो बाबुको जन्म नक्षत्र परेछ, ह्याप्पी बर्थडे, होइन त? जस्तो आजभोलि एनिभर्सरी, पहिलोचोटि आज हामीहरूले देखा भेटा भएको ह्याप्पी एनिभर्सरी बुढा, पहिलोचोटि फोन गरेको आजै हो नि, ह्याप्पी एनिभर्सरी बुढी। फोन गरेको, भेटेको, फोटो खिचेका कतिवटा एनिभर्सरीमा आउँछ होइन बिहेसम्ममा। हो, नन्द भवनमा केही न केही, केही न केही एउटा बहाना चाहिने उत्सव मनाउन नि। जन्म नक्षत्र भन्ने बित्तिकै त यशोदा बडा प्रसन्न हुनुभयो, यो त उत्सव मनाउनु पर्छ, गाउँलेलाई बोलाउनु पर्छ, परबस्नेतनी काकीलाई बोलाउनु पर्छ, सेलरोटी पकाउनु पर्छ, ठुलो खाले ताईमा एक्लै चार पाँचवटा पकाउनु हुन्छ नि त, सेक्न सजिलो। अनि घिम्रे गुरुलाई बोलाउनु पर्छ, सापकोटा गुरु यता यहाँ पूजा पनि गर्नुपर्छ, अभिषेक गर्नु, रोशनहरूलाई पनि बोलाएर यहाँ वाद्य यन्त्र लिएर आओ है चाँडो भनेर नाच्ने गाउने अभिषेक गराउने सब गर्नुपर्छ। तपाईँको छुट्टै डिपार्ट पाठ गर्ने। यशोदाले हल्ला गर्नुभयो, अब त सबै ब्रजवासीहरूले थाहा पाए। हेर्दा हेर्दै हेर्दा हेर्दै सब ब्रजवासीहरू नन्द भवनको आँगनतिर अब उपस्थित भएर आउन थाले अरे। आनन्द महोत्सव मनाउनको निमित्त तयारीको साथमा यशोदा बधाई छ। यशोदाले भन्नुभयो बोल्न चिपाइँदैन एकदम। ए अचम्म, निम्तो गर्ने उत्सव मनाउन अनि आएपछि मुखमा ताला गेटैमा लगाइदिने, चुप्प चुप्प लागेर नाच्ने गाउने हुन्छ त भन्नु त? एकपल्ट चुप्प लागेर भन्नुहोस् त राधे राधे। यहाँ त आउँदो रहेछ त चुप्प लागेर पनि नि।
चुप्प भनेपछि त आवाज बन्द भएन र। यसरी कसरी गाउनु, के भन्नु? होइन होइन, नाचगान गर्नुपर्छ, उत्सव मनाउनुपर्छ। हेर न यो ठ्याक्कै यो केटो यति बेला चाहिँ निदायो, रातभरि सुतेन आज। म त हिजो एकछिन घाम लागेको थिएँ, गर्मी भएछ, घमौरा निस्केछ क्या हो भनेर ढाडतिर छामे, त्यो पनि ठिकै छ, त्यस्तो पनि होइन। त्यो झुल राम्रो थिचेनन् क्या, एउटा मच्छर छिरेछ अनि छटपटिन्छ, अनि न ऊ सुतो न मलाई सुत्न दियो। किन सुतेन? फेरि यसो रहेछ नि त, ठ्याक्कै 27 उसको नक्षत्र आएछ, जन्म नक्षत्र, त्यही भएर एक्लै रमाएको होला नि, रातैभरि पो सुतेन त। अनि जहाँ यसको उत्सव मनाइदिने मैले तिमीहरूलाई निम्तो गरेँ, अहिले पनि बिउजेकै थियो, काले थोते हाँस्दै थियो। म ढोका खोल्न गएँ कि आउँदा त निदाइराखेको छ। अब भर्खर निदाएको छ, काँचो निन्द्रा, तिमीहरूले हल्ला गर्यो भने बिउजिन्छ नि त। निन्द्रा नपुगी केटाकेटी बिउजियो भने फेरि रुन्छन्, झगडा गर्छन्, काम गर्न दिँदैनन्। यसो गरौँ, म यसको बन्दोबस्त बाहिर मिलाउँछु, आज बाहिर अलि शीतल छ होइन, कोक्रो लगेर बाहिर गोरु गाडा मुनि बाँधिदिन्छु, त्यहीँ हावा खेल्दै केटाकेटी हेर्दै गर्छन्, हामी नाच्ने गाउने बजाउने, भित्र बरु माइक अर्कातिर फर्काउला न, के भएको छ बाहिर आवाज नजाओस् त्यता होइन, यतै यतै मात्रै आवाज पारेर उत्सव त मनाउनुपर्छ। ल न त, हेर्दा हेर्दै परिबन्ध मिलाइयो, रातारात माइक फर्काइयो भित्रतिर। अब अप्ठ्यारो छैन। लु गाओ, अब यहाँभित्र जे जे गाउनु छ सबैले आनन्द मनाउनु पर्छ। अब त वाद्ययन्त्र बज्न थाले, नृत्य गान आनन्द हुन थाल्यो कृष्णचन्द्र भगवानको।
जय हो। बाँसुरीको धुन सुनेर हो आयो हामी दैलो थुनेर थुनेर, आयो हामी दैलो थुनेर। बाँसुरीको धुन सुनेर हो आयो हामी दैलो थुनेर थुनेर, आयो हामी ढोकै थुनेर। गोकुलमा छौ कि तिमी मथुरामा छौ कि, गोकुलमा छौ कि तिमी मथुरामा छौ कि, घर घर दौडी दौडी मखन खाँदैछौ कि, घर घर दौडी दौडी मखन खाँदैछौ कि, कति बसु तिमीलाई सम्झेर हो श्यामा, कति बसु तिमीलाई सम्झेर हो, बाँसुरीको धुन सुनेर हो आयो हामी दैलो थुनेर थुनेर, आयो हामी दैलो थुनेर। बाँसुरीको धुन सुनेर हो आयो हामी दैलो थुनेर थुनेर, आयो हामी ढोकै थुनेर। भोक पनि छैन मलाई निन्द्रा पनि छैन, भोक पनि छैन मलाई निन्द्रा पनि छैन, रन बन खोजिसके कहीँ भेटिँदैन, रन बन खोजिसके कहीँ भेटिँदैन, दर्शन तिम्रो पाउँछु भनेर ओ श्यामा, दर्शन तिम्रो पाउँछु भनेर हो, बाँसुरीको धुन सुनेर हो आयो हामी दैलो थुनेर थुनेर, आयो हामी दैलो थुनेर। बाँसुरीको धुन सुनेर हो आयो हामी दैलो थुनेर थुनेर, आयो हामी दैलो थुनेर।
मुटु मेरो छिया हुन्छ तिमीलाई सम्झिरहँदा, मुटु मेरो छिया हुन्छ तिमीलाई सम्झिरहँदा, आँखाभरि आँसु सुक्यो बेहोस हुँदा हुँदा, आँखाभरि आँसु सुक्यो बेहोस हुँदा हुँदा, दर्शन तिम्रो पाउनै सकिन ओ श्यामा, दर्शन तिम्रो पाउनै सकिन हो, बाँसुरीको धुन सुनेर हो, आयो हामी दैलो थुनेर थुनेर, आयो हामी दैलो थुनेर, मुरलीको धुन सुनेर हो, आयो हामी दैलो थुनेर थुनेर, आयो हामी दैलो थुनेर थुनेर, आयो हामी दैलो थुनेर।
श्याम सुन्दर भगवानको,
जय जय हो,
बालकृष्ण लालको,
जय जय हो,
शान्त बसिदिनुहुने सबैजनाको
जय जय।
महोत्सव नृत्यगान लेभल बढाइ बढाइ भयो। भित्र आवाज के अरे बाहिर आवाज गएछ, कहाँबाट गयो? कन्हैया बिउजिनु भयो, सो आँखा खोल्नु भएछ, मुस्कुराउनु भयो। ल हेर त यिनीहरूलाई, घर कसको भन्दा आफ्नो, उत्सव कसको आफ्नो, नाच्ने गाउने हुँदैछन् कहाँ भन्दा भित्र, आफू कता भन्दा आँगनका ढिलमा, ढोकाका छेउमा। यो सुहाएन, अब के गर्ने? जाउँ न त फुत्तै भन्दा पनि अहिले 27 दिनको मात्रै भइया छ, कोल्टे फर्किया छैन। नजाउँ न त भन्दाखेरि यहाँ कुरोकानी चौपट भइसक्यो, एड्रेस बिग्रिसक्यो। किन? नारदजीले कुनै दिन सोधेको थियो, भगवान ठ्याक्कै भन्नुपर्दा तपाईँ भेटिने ठाउँ चाहिँ कहाँ हो त्यो चाहिँ भन्नु त। ती सुवेदी गुरुलाई सोधेको, जले विष्णु थले विष्णु विष्णु सर्वत्र भन्छ, ठ्याक्कै तपाईँलाई भेट्न चाहिँ कहाँ जाउँ भनेको भगवानले भन्नुभएको थियो, मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। हेर्नुहोस् नारदजी, सुवेदी गुरुको कुरा पनि ठिकै हो, म सर्वत्र छु, तर ठ्याक्कै भेट्नुपर्छ भने चाहिँ जहाँ मेरो कीर्तन हुँदैछ त्यहाँ आउनु, म त्यहीँ नाचिराखेको हुन्छु। तत्र तिष्ठामि, त्यहाँ बस्छु। अब भित्र गाउँदैछन्, आफू बाहिर आँगनमा सुतिया छ भनेपछि त कुरो मिलेन, के गर्ने? मनमा विचार गर्दै हुनुहुन्थ्यो। अचानक के देख्नुहुन्छ, मामाको कोसेली कोरियर तयार छ रिसिभर पर्खेर। कंसले कृष्णको लागि सकट नाम गरेको असुर पठाएको रहेछ, सकटासुर। संस्कृतमा गाडीलाई पनि सकट भन्छ। सकट भनेको के अरे? किन आज अलि भ्याइँदै छैन नि हो, बसी बसी हराइन्छ पो त कहिलेकाहीँ। यता दिनु ल, धन्यवाद। कहिलेकाहीँ कस्तो हुन्छ भने नि, हामी इस्कुसका टुप्पा बेच्दै आइन्छ, किन्यो अनि अब अलिकति टमाटर बारीबाट टिप्छु अनि लिएर जान्छु भनेको, अधिकारी साइली बुहारी आइछिन्, तीसँग गफ गर्दै गर्दै लु अब घर गएर पकाउनु पर्यो, अब पुरानतिर पनि जानु भयो, केटाकेटीलाई खुवाइदिएर गफ गर्दै गर्दै जाँदा आफ्नो घर पछाडि छुट्छ, आफू गफका सुरमा अगाडि पो पुगिन्छ त, आफ्नै घर बिर्सिन्छ कहिलेकाहीँ, बसी बसी हराइन्छ। त्यस्तै मन अर्कातिर पुगिदियो भने त नि के भयो सुन्यो सुन्यो थाहा छैन। सकट भनेको संस्कृतमा गाडीलाई पनि भन्छ। त्यही जुन गोरु गाडीको मुनि कहाँ कोक्रो झुन्ड्याइएको थियो, एउटा राक्षस आएर त्यहीँ घात लगाएर बसेको रहेछ, कति बेला मौका मिल्छ र थिचौँ। भगवान्ले भन्नु माउली गाउँबाट आउनुभयो भनेपछि मामैको साइनो लाउनु पर्ला होइन त, गाउँले नातो मामा।
अब मामाले भान्जालाई भेट्दाखेरि के गरिन्छ भन्दा गोडा ढोगिन्छ। के कसो छ चलन? अब आजभोलि प्राय हात मिलाउने, ए यसो गोडा ढोग्नु। यो ढोगाई पनि नि साँच्चै भन्नुपर्दा पहिले पहिले दण्डवत हो। दण्डवत भनेको दण्ड भनिन्छ लौरो जस्तै क्या, सिधा लम्पसा, साष्टाङ्ग भन्छ, आठैवटा अङ्ग धरतीमा दण्डवत। अब बिस्तारै बिस्तारै लुगा मैल्याउने को हो, अब धुन पनि गाह्रो, सेता लुगामा फेरि दाग लाग्यो भने जाँदैन, अप्ठ्यारो, यतै दिनु, यतैबाट यहीँ चढाउनु अनि जानु। ल माता, ल दिनु, दिनु, धन्यवाद। परिमार्जन गरिएछ ढोगाइमा नि। के ल्याइयो भन्दा सिस्टम आयो घुँडा टेक्ने, घुँडा टेकेर टाउको निहुराउने, कमसेकम अरूतिर त जोगियो। चल्दै थियो चल्दै थियो, मार्केटमा फेसन आइदियो घुँडा च्यातिएको, ठ्याक्कै त्यही घुँडामा चाहिँ च्यातिएको फेसन चल्यो नि त, बिजाउन थालेछ। त्यसो भएर यसो शिर झुकाउन थालियो परबाट। यसो गाडीमा हिँड्दा काहीँ काहीँ त यसो गर्छन्, ढोगेको के गरे हो, मै खाएको हो कि ढोगे हो? ढोग्नु यो किन भनेको नि, यसमा पनि एउटा कारण छ नि, यो रहस्य। हाम्रो शरीरको सबैभन्दा श्रेष्ठ अङ्ग भनेको शिर, ढोगिन्छ पाउमा। पाउ भनेको सबैभन्दा निम्न अङ्ग, जसलाई हामी ढोग्दैछौँ उहाँलाई त्यो आदर दिँदैछौँ, हजुरको निम्न अङ्ग बराबर मेरो श्रेष्ठ अङ्ग हो है, त्यति मान्छु म हजुरलाई। अर्को कुरा, हाम्रो शिर भनेको अभिमान हो, त्यो अभिमानलाई उहाँका पाउमा समर्पण गरिदिएको। म हजुरका अगाडि अभिमान गर्दिनँ, अभिमान समर्पण गरेको, ढोगेको। अब मामाले भान्जालाई ढोग्नु त पर्ने हो, तर अब भन्दा भने जस्तो अब आफ्नै मावली गाउँ, शिक्षा र संस्कारमा चाहिँ खडेरी नै लागेको, फेरि त्यो खालको बजेट छुट्याउँदैन सरकारले त्यहाँको नि। तर होइन, अब यत्तिकै ठुलो ठुलो हेर्नु पनि हुँदैन, नियम परिवर्तन गर्नुपर्छ। आफू जान्दैनन् भने ढोगाउनु पर्छ। भगवान्ले गोडा उठाएरै ढोगाउनु भएछ, हाम्रो पश्चिमतिरको जस्तो। हाम्रो नेपालमा पश्चिमाञ्चलमा जानुहोला, यो अर्घाखाँची साइडमा त्यो ढोग्ने चलन 50-50 छ क्या, ढोग्ने ढोगाउने। ढोगाउनेले एउटा गोडा उठाइदिने, ढोग्नेले त्यहाँ यसो झुकिदिने, दुइटैको बराबर मेहनत। जो गोडा तन्काएर चाहिँ भगवान्ले ढोगाइदिनु भएछ गाडी, त्यो शकटासुरलाई प्रहार गर्नुभएछ। गाडी कोक्रो त्यो लिङ्गे पिङ नि घुम्दै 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 अन्तरिक्षमा पुगेछ, माथिबाट भुइँमा पछारियो, एकदम चकनाचुर शकटासुर गयो, विदै भयो। अब गाडी अन्तरिक्षबाट भुइँमा पछारियो भनेपछि आवाज भीषण भयो, झन्डै झन्डै मिनी भूकम्प, भित्रसम्म थतर्कियो। भित्र नाच्दै गाउँदै गरेका होइन, यो बेसबक्सको आवाज त होइन, यो के भएर थतर्कियो? बाहिर नानी झुन्डा म बुढी फेरि कुद्नु भएछ यशोदा हतार हतार बाहिर गएर हेर्नुहुन्छ, न गाडी न कोक्रो न बालक, सातो पुत्लो गइहाल्यो। हे भगवान, कहाँ गयो कता गयो? चारतिर खोजी सुरु भयो। हेर्छन् गाडीको चक्का कुनै पर त्यो कार्कीका खेतका डिलमा छ, उहाँ छ चक्का, चक्का नआएर नानी खोज न, कुनै काठ कता उछिटिया छ, कुनै काठ कता नानी चाहिँ कहाँ रहेछ? त्यो पर यो अदुवाको डिलको पैनी सुकेको नि, पैनीमा कोक्रो फसेको रहेछ, कोक्रो त्यहाँ छ। अब त सबै दौडियो उतैतिर, गएर हेर्छन् कोक्रामा फेरि कन्हैया शान्त भएर नि टुलु टुलु हेर्दै रहेछ। हतार हतार यशोदाले उठाएर छातीमा लगाउनु, अब रुन थाल्नुभयो। कहिलेकाहीँ केटाकेटी त्यस्तो हुन्छ, खाटबाट बर्ल्याङ्गै लड्छ।
अनि उता भान्सा पस्किँदै गरेकी आमै कुदेर आउँछिन्, त्यो रोको हुँदैन, उसले गएर समातेपछि अब रुन थाल्छ। ऊ आत्तिएको हुन्छ नि त, तर्सिएको हुन्छ, के गरौँ गरौँ, रुँ कि हाँसौँ, अनि रुन्छ। फेरि त्यही पुरानो सातो गयो होला, सातो बोलाउने काम गरियो, गुरुहरूलाई बोलायो। अबको पालि चाहिँ सुवेदी गुरुको पनि निम्तो आयो। गएर ग्रह शान्ति के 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 गर्नु पर्यो। ब्राह्मणहरूले आशीर्वाद दिनुभयो, जसो तसो शान्ति मिल्यो। तर अब एउटा कुरा मनमा खुल्दुली होइन, आँधी हुरी चल्या छैन, भूकम्प आएको होइन। आँधी चल्या हुन्थ्यो भने बिहान लिपेको आँगनमा एउटै पात झर्या छैन, छेउमा सुकाएको नन्दबाबाको सेन्डो भेस्ट त्यत्तिकै छ, झुन्डिराखेको छ। आँधी चल्थ्यो भने त त्यो पनि त बटार्थ्यो, कहाँ लान्थ्यो, के गर्थ्यो, पात पतिङ्गर उडाउँथ्यो। होइन, राखेको गाडी अचानक यसरी विस्फोट भयो। त्यति बेला बम हान्यो कसैले भन्ने त्यो बमको चलनै थिएन। एउटै बम त्यति बेलाको नपड्किने बम, भोले बम, त्यो भोले बम चाहिँ पुरानै हो, त्यो बम त पड्किने होइन नि त। गाडी उड्यो कसरी? मसिना गोपालहरू साना, उनीहरूले आएर भनिदिन्, माता म भनौँ कसरी उड्यो? भन् त नानी, तैँले देखिस्? देखिस् अरे, यस्तो क्यामेरा हुन्थ्यो भने फोटो खिच्थेँ, मे छेउमै थिएँ म, त्यहीँ पो थिएँ त। के भयो नानी भन् त? ऊचुरव्यवसितमतीन् गोपान् गोपीश्च बालका रुदतानेन पादेन क्षिप्तमेतन्न संशय। अनेन यो बालकले रुदता रुँदै रुँदै पादेन पाउले क्षिप्त प्रहार गरेर यो गाडी उडाएको मेरा आँखाले देखेको। होइन त बिहान बिहानै के चिउरामा भाङ मिलाएर दिए कि क्या तेरी आमाले? कोल्टे फर्किया छैन नानी, गोडाले हानेर गोरु गाडा उछिट्यायो भन्छ। नते श्रद्धा धीरे गोपा बाल भाषित मिथ्यो त केटाकेटी मुखमा जे आयो त्यही बोल्छन्, कसैले पत्याएन। अप्रमेयम बलम तस्य बालकस्य नते विदु। त्यो भगवानको बलसँग उनीहरू अहिले परिचित छैनन् नि त, साधारण केटाकेटी सम्झिन्छन्। जे होस् जसो होस् कन्हैया सुरक्षित छ, त्यसैमा चित्त बुझाउनु पर्छ। त्यो घटना पनि बित्यो, समय बितेर गयो। एकदारोहमारूढं लालयन्ती सुतं सती गरिमाणं शिशोर्बोढुं नसे गिरिकूटवत्। एकदा एक दिन बिहानै ब्रह्म मुहुर्तमा यशोदा उठ्ने, ब्रह्म मुहुर्त यानि कि 3-4 बजे लगभग लगभग यशोदा नित्य उठ्ने र उठेर कृष्णको जति पनि प्राय काम हुन्छ त्यो आफ्नै हातले गर्ने, कृष्णको सेवा आफ्नै हातले गर्नुहुन्थ्यो रे यशोदाले। बिहानै स्नान ध्यान गर्ने, कृष्ण उठ्दा उठ्दा त लगभग लगभग आफू फुर्सद भएर उसँग खेल्ने रमाउने। आज पनि झिसमिसे सरक्क उठ्नु भएछ। पातलो पातलो खालको लुगा यसलाई ओढाइदिनु पर्यो, यो सुतोस् एकछिन भनेर यसो लुगा ओढाइदिएको त ऊ त हेरिराखेको रहेछ आँखा नि। मन मनमा भन्नुभयो, नुहाइस बुढी, आज चाहिँ मैले कपाल नुहाउला भने त यी उठिराखेको छ। अब खाटमा एक्लै छोडेर जाउँ न त भन्दा अब फेरि बिउजेपछि रुन्छ कराउँछ के होइन होइन, यसो हेरेको निदौरो निदौरो आँखा देख्नु भएछ, निदाउँछ पो क्या हो भने यसो छातीमा हात फेर्नुभयो।
झन् गोडा फ्याँक्न थाल्यो, ओढ्ने नि पर पर फाल्न थाल्यो। यसलाई गर्मी पो भयो कि क्या हो, बाहिर लानु पर्यो शीतलमा, बरन्डामा लिएर जानुभएछ। त्यो चटाई ओछ्याएको खाटमा बस्नुभएछ बरन्डामा नि, काखमा राखेर स्तनपान गराउँदै यसो कपाल सुमसुम्याउँदै निदाउँछ कि भन्दै निदाउन खोज्नुहुन्छ। निदाए निदाए जसो पनि गर्नुहुन्छ। अब चाहिँ भित्र लानु पर्यो भने जुरुक्क उठाउनु खोज्यो, अघि फेरि हेरिहाल्नुहुन्छ। गर्दै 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 कति बेला उज्यालो भयो, कति बेला घाम झुल्क्यो, त्यो होसै भएन। अब त अचानक भगवानले यसो हेर्नुभएको, मामाले अर्को खेलाउने तयार पठाइदिएको, अबको पालि एरोप्लेन आएछ। के भन्दा तृणावर्त नाम गरेको दैत्य, हुन्नरी भन्छ नि, पर्खेर बसिया रहेछ मौका, कति बेला मौका पर्छ र बटारेर लैजाउँ। कन्हैयाले पनि देख्नुभयो, अब मामाले पठाइदिएको खेलौना हो, खेल्नु त पर्छ, तर अब आमाले काखबाट उतारिदिए त मामाको खेलौनासँग भेटघाट गर्ने। आमालाई होसै छैन, काखमा राखेर स्तनपान गराइराख्नु भएको छ, के गर्ने? एउटै उपाय भगवानले गर्नुभएछ, आफ्नो शरीरको भार बढाउनु भयो, वजन वेट बढाउनु भयो। कति भारी हुनुभयो अरे आज कृष्ण, यहाँ लेख्नुहुन्छ यशोदाले बोक्न सक्नु भएन अरे। नसेहे गिरिकूटवत, पर्वत जत्तिकै भारी हुनुभयो। मनमा सोच्नुहुन्छ, ए अचम्म होइन, यो फिस्टे यति भारी भयो कसरी? अघिसम्म गोडामा पिङ खेलाएको, अहिले त मेरै गोडा भाँचौँला जी गर्छ त। ए म बुढी उस्ती नि, झिसमिसे रातिदेखि दुध खुवाउन बसे कि घाममाथि आए, पर गुरुङ काकाले एक खलको मेलो जोतिसकेछ, अझै पनि दुध खुवाइराखेको छु। भनेपछि धेरै खायो जस्तो छ, अड्कल्न जान्दैन केटाकेटी, भरे पचाउँदैनन्। अनि भयो एकछिन यहाँ खेल खाएको पचा, अनि तँलाई काखमा ल्याउला, त्यतिन्जेल म नुहाएर आउँछु, पानी सेलायो होला मेरो, कुन्नु भयो भित्र। अब यता मौका मिल्यो दुवैजनालाई, असुरलाई पनि भगवानलाई पनि। जहाँ यशोदाभित्र प्रवेश गर्नुभएको एकदमसँग बटारिएर आइ त हाल्यो, आँधी हुरी हुन्नरी। दिउँसै राति भयो, धुलो उडायो, पतिङ्गर उडायो, सिधा आयो कृष्णलाई काखमा काँधमा उठाएर अन्तरिक्षमा गयो। माथिबाट भगवानले आज ब्रज दर्शन गर्नुभयो अरे, सबैका घर हेर्नुभएछ। मनमनमा कंसलाई धन्यवाद दिनु, thank you मामा। किन? फ्री टिकट आयो नि त एरोप्लेन। तर यसो हेरेको मामाको एरोप्लेन त मथुराकै एयरपोर्टतिर लिएर चल्दियो। दसैँ नआई मावला जानु अलिकति मिल्दैन, अप्ठ्यारो छ कुरो। बार बार मावला जाने भने पनि त्यति भने जस्तो इज्जत हुँदैन अरे नि त। के गर्ने भन्दा इमर्जेन्सी ल्यान्डिङ, अरू विकल्प छैन। कसरी भार बढाउने? यति धेरै भार बढाउनु भयो, यो असुर पनि छक्क पर्यो अरे होइन, त्यो एउटा बालक भनेर उठाएर म हतार हतारमा उडेँ, काहीँ ढुङ्गो त बोकेर ल्याइनँ, कति भारी। पछाडि फर्केर हेर्न खोज्छ। तम अस्मानं मन्यमानः, तम भगवन्तम अस्मानं मन्यमान, ढुङ्गो मान्न थाल्यो। भगवानले मनमा भन्नुहुन्छ, होइन हेर त, मेरा भक्तले ढुङ्गामा मलाई देखेर परमेश्वर भनेर फुलपाती चढाउँछ, अनि यो मूर्ख चाहिँ मलाई ढुङ्गो मान्दैछ, तेरो फर्सी आज ढुङ्गामै पछार्छु। माथि अन्तरिक्षबाट उसलाई तल धरतीमा पछार्नुभयो। तमन्तरिक्षात् पतितं शिलाया विशीर्ण सर्ववयवं करालं पुरं यथा रुद्रशरेण विद्ध स्त्रियो समेता। तम असुरम अन्तरिक्षात आकाशात, आकाशबाट तल शिलायाम ढुङ्गामा जब पछारियो त्यो असुरको उति बेलै उद्धार भयो अरे। आँधी रोकियो, सबैले खोजी गरे। बिचरा यशोदा चारतिर कुद्नुहुन्छ, छैन बालक, बडा दुखी हुनुभयो। जसो तसो जसो तसो गोप ग्वालबालहरूको सहयोगमा कन्हैयालाई भेट्टाइयो, त्यहाँ पनि स्वस्ति शान्ति गराइयो। नन्द बाबाले मनमनमा सोच्नुभयो, होइन हो रहेछ, हाम्रा बुढापाकाले त्यसै भने होइन रहेछ। बुढापाकाको भनाइ के भन्दा हिंस्र स्वपापेन विहिंसित कल साधु समत्वेन भयात् विमुच्यते। हिंसक स्वभाव भएको व्यक्ति एक दिन आफ्नै हिंसाले गर्दा मर्छ र जो साधु स्वभाव भएको व्यक्ति हो उसले कहीँ पनि डराउनु पर्दैन। हेर त, यस्ता यस्ता राक्षस कृष्णलाई उछिट्याउँछन्, भरे आफै मर्छन्, कृष्ण ठिक छ, छोरालाई केही भएको छैन। तर यो घटनाले यशोदा धेरै सशङ्कित। अब त साँच्चै भन्नुपर्दा दुध खुवाउन बस्दाखेरि पनि धेरै खुवाउनुहुन्न थियो अरे, धेर खायो भने फेरि अस्ति जस्तै हुन्छ भनेर नि। सो मुख लायो, भयो भयो भयो, भरे खाला। चित्त बुझेन कन्हैयाको। एक दिन मैयालाई देखाउनु पर्यो कि आमा, यो हजुरको अमृत पान गरेर म मात्रै तृप्त हुँदिनँ नि त, यसले त मैले पुरा विश्व ब्रह्माण्डको भरण पोषण गर्ने गरेको छु। जहाँ यशोदाले काखमा राखेर स्तनपान गराउँदै हुनुहुन्थ्यो, आज कन्हैयाले हाई गरिदिनु भयो, मुख उगारिदिनु भयो। उति बेलै यशोदाको नजर गयो कृष्णका मुखमण्डलमा। के देख्नुहुन्छ? विश्व ब्रह्माण्ड घुमेको छ। एकपल्ट भन्नु त राधे राधे, सबैले भनिदिनुहोस् न राधे राधे। अब मिल्छ भने केही नभनिदिनु होला, सुनिदिनु पनि होला। जहाँ विश्व दर्शन भयो, सावीक्ष विश्वम सहसा राजन संजात बेपथो सम्मिल्य मृगसावाक्षी नेत्रे आसीत सुविस्मिता। आँखा चिम्लिनु भयो, भगवानको मायाले मोहित हुनुभयो, बिर्सिनु पनि भयो त्यो घटना। एक दिन वसुदेवले गर्गाचार्यजीलाई निवेदन गर्नुभएछ, गुरुजी अब हजुरलाई त कुनै कुरा मैले लुकाउने कुरो आउँदैन, हजुरलाई भनिराख्नु पनि पर्दैन, हजुरलाई सबै कुरा थाहा छ। मेरो बालक गोकुलमा हुर्किसक्यो, सबै कुरा भए एउटा कुरा बिर्सिया छन् त्यहाँ, के भन्दा न्वारान गरेका छैनन्, दिन बितिसके। त्यसो हुनाले हजुरले गएर त्यति काम गरिदिए जाति। गर्ग पुरोहितो राजन यदूनां सुमहातपा व्रजं जगामनन्दस्य वसुदेव प्रचोदितः। वसुदेवद्वारा प्रेरित भएर गर्गाचार्य ऋषि ब्रजमा जानुभयो। आज गएर दुवै बालकको नामाकरण भयो। वर्णको आधारमा नाम रह्यो कृष्ण र बलराम। राम राम हो नाम, तर बल अधिक भएको कारणले बलराम भनिन्छ भन्नुभयो। तर उहाँले यो पनि संकेत गर्नुभयो कि बहूनि सन्ति नामानि रूपाणि च सुतस्य ते गुणकर्म च रूपाणि तान्यहं वेदनो जना। बहूनि नामानि सन्ति, धेरै नामहरू हुन्छन् है यसका गुणकर्म अनुसारले। यही बालक हो कुनै दिन वसुदेवको माध्यमले पनि आइसकेको। त्यसो हुनाले वासुदेव इति श्रीमान अभिज्ञ सम्प्रचक्षति, यसलाई वासुदेव पनि भन्छन् भोलि गएर। यसरी अनेक नाम राखिदिनु भयो।
संकेत गर्नुभयो। गर्गाचार्य ऋषि त्यहाँबाट बिदा हुनुभयो, जानुभयो। समय बितेर गयो। अब त बिस्तारै बिस्तारै कृष्ण बलदेव दुवैजना घिस्रिएर हिँड्न थाल्नु भएछ, वरपर हिँड्न थाल्नुभयो। कालेन व्रजताल्पेन गोकुले रामकेशव जानुभ्यां सह पाणिभ्यां रिङ्गमाणो विजहत। जानुभ्यां सह पाणिभ्यां, घुँडा र हात टेकेर बेला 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 रिङ्गमाडौ सर्प जस्तो हिँड्न थाल्नुभयो अरे। त्यो बीचमा पनि भगवानका विविध लीलाहरू छन्। कहिले हिलामा जाने, कहिले गोरुका सिङमा झुन्डिने, कहिले अगुल्टो उठाएर हल्लाउने, साथसाथै सँगसँगै गोठालै लाग्नुपर्ने। तर एउटा कुरा छ, एकपल्ट भन्नुहोस् है राधे राधे, साह्रै काम लाग्ने कुरो छ, ध्यान दिएर सुन्नुहोला। नीतिले भन्छ, नीतिको एउटा श्लोक छ के लालयेत् पञ्चवर्षाणि दश वर्षाणि ताडयेत् प्राप्ते तु षोडशे वर्ष। लालयेत् पञ्चवर्षाणि दश वर्षाणि ताडयेत् प्राप्ते तु षोडशे वर्षे पुत्रमित्र वदाचरे। भरिसके सम्भव भएसम्म आफ्नो बालकलाई 5 वर्षको जबसम्म हुँदैन आफ्नै हातले स्याहार चाकर गरेको राम्रो। त्यो नानी हेर्ने गोठालो राख्न थाल्यो वा मन्टेश्वरीतिर पठाउन खोज्यो भने पछि गएर देवघाटमा वृद्धाश्रम बनेको छ, आफ्ना लागि पनि ठिकै हुन्छ भन्ने सोचे हुन्छ अरे। किन? त्यो एट्याचमेन्ट भन्छ नि, लगाव, त्यो बाल्यावस्थामा भएको लगाव जिन्दगीभरि बिर्सिँदैन उसले, त्यो छाप बस्छ। तर त्यति बेला जहाँ जोडियो, यदि आफूबाट अलग भएर अरूतिर जोडेको छ भने त्यो बालकले फेरि जिन्दगीमा जोडिन सक्दैन, त्यो टाढियो। यशोदा त्यही भएर पनि विशेष गरेर कृष्णको लागि आफ्नै हातले नुहाइदिने, खुवाउने, सुताउने, उठाउने आफ्नै हातले। हुन त त्यही भएर पनि हो कृष्ण आमा बनाउन जानुभएको। यशोदालाई किन आमा बनाउनु भयो? उहाँमा त्यो मातृभाव थियो नि त, त्यही भएर। कता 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 आजभोलि त्यो बालकको ठाउँ पनि मोबाइलले हरण गरिसक्यो, हडपिसक्यो हैन। उता बच्चा रुँदैछ, यता मेसेजमा कुरा हुँदैछ। यो बडा विडम्बना हो। फेरि भन्दाखेरि च्वास्स घोच्छ पो त, तर बिउजाउन है, दुखाउन होइन, यसरी बुझ्नुपर्छ। सबै आफ्ना हातले यशोदाले गर्ने कृष्णको सेवा, नुहाइदिने, सुन्दर लुगा लगाइदिने, कृष्णसँग खेल्ने। बिस्तारै बिस्तारै समयका साथ अझै हुर्किएर जान थाल्नुभयो कृष्ण। अब त आफ्नै गोडामा उभिन थाल्नु भएछ, बामे सर्दा सर्दै उभिन थाल्नुभयो।
अब यहाँ गएर त झन् अनेकौं लीला, अब बाल लीला भगवानका सुरु भए। कालेन अल्पेन राजर्षे रामकृष्णश्च गोकुले अघृष्ट जानुभी पदभिर विचक्रमतुरञ्जसा। धेरै समय लागेन, अल्पेन कालेन। हामी कालका इशारामा चल्छौँ, तर काल त्यो ईश्वरको इशारामा चल्छ। हामीमा कालको प्रभाव हुन्छ, तर ईश्वरमा त्यो कालको प्रभाव हुँदैन। उसले समय पर्खिराख्नु पर्दैन, हुर्किनलाई पनि, बढ्नलाई पनि, कुनै कर्म गर्नलाई पनि ऊ स्वतन्त्र छ। थोरै समयमा हलक्कै बढ्नुभयो, आफ्नै गोडामा उभिएर हिँड्न थाल्नुभयो। अब त सँगैका साथीभाइहरू भेट हुन थाले, एउटै उमेरका। अनि ती ब्रजका गोपीहरू, ब्रजवनिता ब्रजगोपी, जसको चाहिँ जबसम्म दिनमा एकपल्ट पनि कृष्ण दर्शन हुँदैन थियो त्यो चित्त बुझ्दैन थियो। कुनै न कुनै, कुनै न कुनै बहाना लिएर नन्द भवनमा कृष्णको दर्शन गर्न जानै पर्ने। सधैँभरि बहाना पनि चल्दैन। अनि कहिलेकाहीँ त दुखी भएर नि जान नपाउँदा ती गोपीहरूले भन्थे अरे, हे प्रभु, के सधैँभरि भक्तले नै मात्रै धाउनु पर्ने? यसो कहिलेकाहीँ त भगवानले चाहिँ आइदिनु हुँदैन? बेला बेला हाम्रो घर आइदेऊ न श्याम, हाम्रो पनि मक्खन मिश्री खाइदेऊ न श्याम। गोपीहरूले घरबाट, मनबाट त्यो प्रभुलाई, त्यो कृष्णलाई, नन्दनन्दन भगवानलाई यसरी पुकार्थे। मैले भन्थेँ, त्यो मुखको बोलीभन्दा मनको सोच भगवानसँग छिटो पुग्छ। गोपीहरूको मनको पुकार।
बेला बेला हाम्रो घरमा आइदेऊ न श्याम, हाम्रो पनि मखन मिश्री खाइदेऊ न श्याम। बेला बेला हाम्रो घरमा आइदेऊ न श्याम, हाम्रो पनि मखन मिश्री खाइदेऊ न श्याम। आइदेऊ न श्याम, खाइदेऊ न श्याम, आइदेऊ न श्याम, खाइदेऊ न श्याम, हाम्रो पनि मखन मिश्री खाइदेऊ न श्याम। बेला बेला हाम्रो घरमा आइदेऊ न श्याम, हाम्रो पनि मखन मिश्री खाइदेऊ न श्याम। बिर्सिनलाई कस्तो गाह्रो भक्तिमा परेर, बिर्सिनलाई गाह्रो प्रभु भक्तिमा परेर, हामी मात्र कति धाउनु बहाना गरेर, हामी मात्र कति धाउनु बहाना गरेर, बाँसुरी बजाउँछु मिठो तान भरेर, बाँसुरी बजाउँछु मिठो तान भरेर, अपनाऊ हामीलाई नै आफ्नै ठानेर, बेला बेला हाम्रो घरमा आइदेऊ न श्याम, हाम्रो पनि मखन मिश्री खाइदेऊ न श्याम। बेला बेला हाम्रो घरमा आइदेऊ न श्याम, हाम्रो पनि मखन मिश्री खाइदेऊ न श्याम।
कति खुसी हुन्छ कृष्ण दर्शन पाउँदा, मन कति खुसी हुन्छ कृष्ण दर्शन पाउँदा, दही मखन साँची रौला कृष्ण तिमी आउँदा, दही मखन साँची रौला कृष्ण तिमी आउँदा, चाँडै आवे कृष्ण नगर बेर, चाँडै आवे कृष्ण नगर बेर, कुर्दा कुर्दै जान लाग्यो हाम्रो दिन खेर, बेला बेला हाम्रो घरमा आइदेऊ न श्याम, हाम्रो पनि मखन मिश्री खाइदेऊ न श्याम, बेला बेला हाम्रो घरमा आइदेऊ न श्याम, हाम्रो पनि मखन मिश्री खाइदेऊ न श्याम। बालकृष्ण प्यारो काले माया कति लाको, बालकृष्ण प्यारो काले माया कति लाको, तिम्रै दर्शन पाउन हामी गोपी बनिआको, तिम्रै दर्शन पाउन हामी गोपी बनिआको, बाँसुरीले घरको काम छैन गर्न पाएको, बाँसुरीले घरको काम छैन गर्न पाएको, हेरिरहँ जस्तो लाग्छ मखन मिश्री खाएको, बेला बेला हाम्रो घरमा आइदेऊ न श्याम, हाम्रो पनि मखन मिश्री खाइदेऊ न श्याम, बेला बेला हाम्रो घरमा आइदेऊ न श्याम, हाम्रो पनि मखन मिश्री खाइदेऊ न श्याम, आइदेऊ न श्याम, खाइदेऊ न श्याम, आइदेऊ न श्याम, खाइदेऊ न श्याम, हाम्रो पनि मखन मिश्री खाइदेऊ न श्याम, बेला बेला हाम्रो घरमा आइदेऊ न श्याम, हाम्रो पनि मखन मिश्री खाइदेऊ न श्याम, हाम्रो पनि मखन मिश्री खाइदेऊ न श्याम, हाम्रो पनि मखन मिश्री खाइदेऊ न श्याम।
श्याम सुन्दर भगवानको। गोपीहरूले जब अन्तर्मनबाट कन्हैयालाई पुकार्नुभयो, अब त बहाना गरेर भगवान श्री कृष्ण पनि गोपीहरूका घर घरमा माखन चोरी लीला गर्न जान थाल्नुभयो। अब हिजोसम्म बहाना चाहिन्थ्यो गोपीहरूलाई, अब त बहाना पाइयो, शिकायतको बहाना। घरमा आउँदा मक्खन चोर्न आउँदा घरमा दर्शन गर्ने, अनि शिकायतको बहानामा गएर नन्द भवनमा पनि दर्शन गर्ने, दुईटै हातमा लड्डु। एक दिन बिहानै आइपुगे नन्द भवन नि, यशोदा घरको साफसफाइ गर्दै हुनुहुँदो रहेछ। सो हेर्नुहुन्छ, होइन एक बिहानै यिनीहरू कहाँ हिँडे होला नि। हुन त अब तीज लाग्यो, आज कता कीर्तन समूहको तीज भन्ने सुन्थे, त्यता हिँडे कि। मनमा कुरा खेलाउँदै हुनुहुन्थ्यो। हेर्दा हेर्दै सबै गोपीहरू आफ्नै आँगनतिर आए। होइन सखी हो, आजको त निम्तो गरे जस्तो लाग्दैन कि कता के छ आज? हामी यहीँ आएका यशोदा, किन केही काम विशेष सूचना नदी सरप्राइज बिहान बिहानै त्यो पनि। यशोदा तिम्रो छोरा हातबाट फुत्किँदैछ अब, किन कहाँ जान्छ अरे? दुबई।
के को दुवै हामी रेला ठट्टा गर्न आएका होइनौँ, ध्यान दिएर कुरा सुनौ। तर पहिले कृष्ण खै, कृष्णलाई यहाँ बोलाउनु पर्यो नि त। भरे नभई कुरौटेहरू कुरा लाएर गएछन् भन्छन्। त्यसो हुनाले जे कुरा गर्नु छ हाँका हाँकी अगाडि बसेर कुरा गर्ने हो। आजभोलि धेरै चकचके भएको छ यो। किन अब यत्तिकै यशोदालाई कुरा सुनाएर गइयो भने त आएको कुनै औचित्य भएन नि त। आइएको छ भगवानको दर्शन गर्न, उहाँ नै नभइदिएपछि त्यो आएको र नआएको एउटै। त्यसो हुनाले पहिले कृष्णलाई बोलाउँ। लौ न त, यशोदाले पनि आवाज लगाउनु भएछ, कन्हैया। कृष्ण भर्खर उठ्नु भएको रहेछ। सो झ्यालका चेपोबाट हेर्नु भएछ आँगनतिर। कहिल्यै नबोलाउने यसरी यशोदा माताले आज किन बिहानै बोलाउनु भयो? सो हेरेको त आँगनभरि राता फरिया, लु आज अबर परिया। हिजो जहाँ जहाँ श्राद्ध गर्न गइयो सिधा पुर्याउन आए जस्ता छन् हैन। हिजो जसका घरमा कर्मकाण्ड गरेर आइयो, सामान पुर्याउनु त पर्यो। माया लाग्दो अनुहार पारेर ओर्लिएर आउनुभएछ क्या भर्याङबाट कृष्ण नि, यत्रो मौका। मैया कति मिठो सपना देख्दै थिएँ, टाँकीको हाँगामा पिङ खेल्दै गरेको, किन बोलाउनु भएको? यसो अनुहार हेर्नुहुन्छ यशोदा, माया लाग्दो छ। अनि बिहानै उठ्ने बित्तिकैको बच्चो आफ्नो सधैँभरि यसरी छातीमा टाँस्ने बानी, यसले के गर्यो होला हैन? अनि छोराछोरी त्यसै पनि आफ्नो राम्रै लाग्छ अरे के फेरि भनाइ नै रहेछ नि त कता कता, छोराछोरी आफ्नो राम्रो, ती मात्रै बसौँ ल, उता नजाउँ, छोराछोरीकै मात्रै चल्छ अहिले। ए के गर्यो होला यसले, के गर्यो लु भन। सुरु भयो अब उताको अध्याय। वत्सान् क्वचित् समये क्रोश सञ्जातः स्तेयं स्याद्वत्यथ दधिपय कल्पितैस्तेययोगैः मर्कान् भोक्षन् विभजति सचेत् नात्ति भाण्डं भिनत्ति द्रव्यालाभे सगृहकुपितो यात्युपक्रोश्यतोकान्। एउटी गोपीले भनिन्, यशोदा वत्सान मुञ्चन्, यो कृष्णले भयभरका बाछा फुकाइदिन्छ। यशोदाले भन्नुभयो, तिमीहरू गाई दुहुन जाँदै थियो होला, बाछा फुकाएर सघाइदियो, बिगारो के त? होइन होइन होइन, क्वचित असमय, कुबेलामा चाहिँ, कुन बेला? पहिले पत्तो लाउँछ लम्साल कहाँ कति बजे गाई दुहुन्छन् गएर नि नजानिदो पाराले ढुङ्गाको गोल खेल्दै त्यहाँ बाटामा वरपर हिँड्दै हेर्छ कि आज लगभग 4 बजीको हाराहारी गाई दुहुन्, भोलिपल्ट पनि 4:20 4:30 भनेपछि 4बाट 4:30 पत्तो लाउँछ गाई दुहुने टाइम। अनि जहाँ 4 4:30 गाई दुहुने बेला घर हो, त्यहाँ दिउँसो 1 बजे गएर बाछा फुकाइदिने। लु त हिजोको कुरा हो, हिजो हाम्रो दिनेशका बाघ गाई दुहुन गएका भरे त बाल्टी पनि नयाँ बाल्टी लिएर गएछन्, बाल्टी पनि कुच्याएछन्, टिको लाउने ठाउँ यत्रो बनाएर आए गौ प्रसाद अरे। भए जति दुध बाछाले अनि गएर जबरजस्ती गर्दा गाईले आशीर्वाद दिएछ, गोडाले नि गोडा ढोगाएछ। त्यही भएर बिचरा त्यो पुराणमा पनि आउन मान्नु भएन। आज त्यहाँ ढोकैमा त्यो टिको लगाइदिन्छन्, दुख्छ म त जाँदिनँ भनेर नि। त्यहीँ चाहिँ यत्रो भएको रहेछ। क्वचित असमय वत्सान मुञ्चन्। यशोदाले भन्नुभयो उमेर पनि हो नि त, हैन? अब अलिकति यो उमेरमा चकचक गर्न सुहाउँछ? सुहाउँदैन नि। ए हजुरआमा चकचक नगरी बस्नुभन्दा कस्तो नमिठो सुनिन्छ नि, हैन? बालकमा केही न केही चञ्चलता हुनुपर्छ, अनि न त्यो बालक हो। एकदम गजधम्म परेर बसिरह्यो भने त बिमारी पो भएछ भन्ने हुन्छ त, हो कि होइन? बालकमा चञ्चलता हुन्छ। अनि अर्को कुरा, आखिरी यो तिमीहरूको पनि बालक जस्तै हो। कहिलेकाहीँ त्यस्तो चकचक धेरै गर्यो भने हप्काइदिनु। अर्की अगाडि सर्यो, खै खै काकी यो मैले गरेर हेरेँ, के भयो सुवेन्दी कान्छी, के गर्यो? अब हुन त म फेरि मेरो बानी कि त्यो रिसाउन जान्दिनँ, त्यो बानी नै छैन मलाई रिसाउन। त्यो के हो कसो, म फाट्टापुट्टा मनमा आएको कुरा बोलिदिन्छु, हाँस्छु बोल्छु, हिँडी पो हाल्छु। त्यो हुप्प परेर बस्ने, टेढा आँखाले हेर्ने आफ्नो चाहिँ चलन छैन। दुई दिनको जिन्दगी मरिलानु के छ र नि काकी, होइन? के गर्यौ त तिमीले? होइन, अब छिमेकीको बिमारी छिमेकीमा सर्छ भने जस्तो अब प्रतिरही भाउजूको उता दाजुको निधार सुन्निएपछि हाम्रा पनि तर्किन थालिहाले। बिहान उठेँ, लु मेरो चाहिँ आज खानेपानीको बैठक छ, त्यहाँबाट एकछिन कडरिया कहाँ उता निस्किँदै निस्किँदै म आउँछु, गाई साई दुहुने के हो कसो हो ट्याक्क टुक्क गरिहाल्नु है। त्यो पिठो माथि छ नि सेतो बोरामा ढोका पछाडि खोले पकाउन त्यहाँ भरे भेटिन नभन्नु, नुन त उहीँ होला त्यो खोलमामा राखेको छ गोठोमा, परालको उतापट्टि। म हिँडेँ बिहान हिँडेका अब आउँछन् गाई दुहुन, के को आउनु गइयो आफू। मेरा चाहिँ फेरि त्यति हात बसेका छैनन्, बेला अलिक समय लाग्छ। तर फेरि हाम्रो गाई साधु, जो गए पनि अब एउटा फुच्चे गएर दुहुन थाल्यो भने दिउँसै दिन्छ। गएँ गयो कि हाम्रो गोठाको खाँबामा त्यसै अडेसा लाएर उभिराखेको छ यो नि। मैले सोचेँ यहाँ पनि बाछा फुकाउन आएको थियो होला, तल अलिक ढिलो आएछ धन्न। मलाई लाग्यो उसलाई रहर लाग्दो, केटाकेटीलाई हुन्छ नि त बाछा फुकाउने, कसैलाई के रहर, कसैलाई कोही पानी खेल्ने गएर यसो धारामा कहीँ खुला छ भने गएर त्यहाँ चोबलिने, कोही धुलो खेल्ने, एउटा एउटा रहर हुन्छ केटाकेटीलाई। केही न केही केही न केही उद्यमशील हुन्छन् क्या केटाकेटी, केही न केही गरिराख्नुपर्छ, पछि गएर पो अल्छी भइन्छ त। भरिसके केही गर्नु नपरे हुन्थ्यो जस्तो चाहिँ पछि हुन्छ। त्यो केटाकेटी हुन्जेल केही न केही गर्नै पर्छ उसले। मैले भने उसलाई, कन्हैया हेर न मेरो हात खाली छैन, एउटामा बटुको घिउको, एउटामा बाल्टी, ऊ त्यो परको त्यो कोइली गाईको बाछो छ नि, त्यो कान हल्लाउँदै गरेको हो, त्यो बाछो खोल्दै खोल्दै कम्मरमा हात लाएर टाउको बङ्ग्याएर उत्तर के आयो? कसैका पिताजीले तलब दिएर मलाई राखे होइन बाछा फुकाउन, आफ्नो आफै गर काम। अराउँदा उत्तर यस्तो, नअराउँदा कर्म त्यस्तो। मैले यसलाई अलिकति हप्काउनु पर्यो। अब पहिले पहिले चलन थियो नि त, कसलाई कुटेर कसलाई तर्साउने भन्थे पहिले पहिले है, हुँदैन नि आजभोलि। पहिले हप्काउनु पो पर्यो यसलाई भनेर त्यो गाली गर्न थालेँ। अब त्यो मैले जानिनँ कि के पारा आएन, उसलाई त काउकुती लाए जस्तो भएछ। मरी मरी हाँस्छ, पेट मिची मिची हाँस्छ।
उसको हँसाइमा खै के जादु भरे त म पनि हाँस्न थालेछु। त्यो अलि ठुला ठुला सहर बजारतिर बिहानै निस्किँदाखेरि त्यो पार्क हुँदै बाबा रामदेवलाई फलो गर्नेवालाहरू हाँस्दै हुन्छन् बिना कारण, हास्य आसन गरे नि, हात यसो माथि हा हा हा। कति बेला यो हिँडो त्यहाँबाट थाहा पनि पाइनँ, भरे आएर झन्डै मारे मलाई। के छोपुवा बिमारी लागेछ, यसलाई अधिकारी बाबालाई बोलाएर फुक्न लगाइहाल्नु पर्यो भन्छ। म एक्लै पो गोठमा लडी लडी हाँस्दै रहेछु, लाजको मर्दो। क्रोश सञ्जात हाँस, गाली गर्दा पनि यस्तै हाँस्ने, हाम्रो सन्तोष जस्तो नि हाँसिराख्ने। स्तेयं स्याद्वत्यथ दधिपया कल्पितैस्तेय योगै। चोरीका युक्ति उपाय त खै यसले कहाँबाट सिको, कसरी सिको? हुन त आजभोलि सबै युट्युबले सिकाउँछ, कहीँ जानै पर्दैन हैन। करेलाको अचार कसरी बनाउने भनेर टाइप गर्यो भने 10 जना आउँछन् टिचर त्यहाँ नि, अचार बनाउन सिकाउने। हेर्नुहोस् साथीहरू, आज म यो बनाउँदैछु, यसमा यति यो हाल्नुपर्छ, अनि एकछिन यो छोप्नुपर्छ, अनि यसो गर्नुपर्छ। घरै बसी बसी डिग्री कलेज घरमा यहीँ छ गोजीमै। कहाँबाट सिक्यो, कसरी सिक्यो, कहीँको बाँकी राख्दैन होइन। नखाउन् पनि भनिदिउँ न हामी, अब केटाकेटी कति नै एउटा कुरा बिगार्छन् नि त, तर के भन्दाखेरि जान्दैनन् बिचरा, ठेकीमै हात हालेर निकालो, त्यही हातले हसुरो, त्यही जुठो हात फेरि। अनि फेरि हाम्रा उहाँ धनकुटा माइला बढी भए यति यहाँ केही हुनु हुँदैन, उहाँ झ्याम्टा बोकेर उफ्री त हाल्छन्, छानो छेडिने गरी। त्यो अब मोही पारेपछि भरे धुप लगाइन्छ, कुललाई जुठो भयो भनेर उहाँ हान्छ। अनि फेरि शास्त्रले के भन्दो रहेछ भने नि, दिदी यता हेर्नु त, सिसाको भाँडो र माटाको भाँडो त जुठो लाएपछि गङ्गाजलले धोए पनि चोखिँदैन अरे। अब माटाका ती हन्डी मटकी जुठो भएपछि त ती त विसर्जन गर्ने भए, के गर्नु? माथि झुन्डाए, त्यहाँ पनि बाँकी राखेन। माथिको चाहिँ कसरी खाए त? एउटा माथि अर्को, अर्का माथि अर्को, अर्का माथि अर्को, खप्टिएर घोडा चढेर सबैभन्दा माथि यो भान्से। पहिले आफू चाख्ने अनि त्यहाँबाट नम्बर वाइज तल दिने। सकिएन यदि खाइ भने बाँदरलाई पनि खुवाउने, बाँदरले पनि खान छोडेपछि न अति भाण्डम भिनत्ति, खाँदैनन्, भाँडै फुटाइदिएर हिँड्छन्। लोभीका भाँडा जोगाऊ अब माथि राख भन्दै नि पछार्छन्, न खान्छन् न खान दिन्छन्, राखेर कुवाएर हेर बाँदरले पनि नखाने बनाएछन्। आज पेट दुख्ने पर्यो, यस्तो खाइयो, यस्ताका त भाँडै फुटाए। द्रव्यलाभे सगृह कुपितो यात्युपक्रोश्यतोका। यदि कुनै घरमा पाएनन् मक्खन मिश्री दही भने त त्यो घरसँग त यति रिसाउँछन्, है के के भन्छन् भन्छन्, गाली नै गर्छन्। यशोदा छक्क पर्नुहुन्छ, ए यस्तोसम्म गर्ने यो। तर होइन होइन, मन मान्दैन। गोपीहरूलाई भन्नुभएछ, हेर सखी हो, हेर गोपी हो, अब त मध्याह्नको नेर नेर आयो, तिमीहरूका गफमा अल्मल्याएर यो कुरो बिगार्छौ। तिमीहरूले यो कहिले नसोच्नु कि तिमीहरूको कुरामा लागेर मैले छोरोलाई कुट्छु अथवा के गर्छु, यो चाहिँ नसोच्दा हुन्छ। किन भन्दा उसले भोक लाग्यो भन्नुभन्दा पहिले मैले उसलाई खान दिएको छु, म कसरी विश्वास गरौँ तिमीहरूको कुराको?
मैले खान नदिएको थियो भने त चोरी गर्यो होला, खायो होला, कहाँ भन्नु। उसलाई भयो भनुन्जेल मैले खुवाएको छु, चाहियो भन्नुभन्दा पहिले खुवाएको छु, कसरी विश्वास मान्ने? केटाकेटी हो, कहिलेकाहीँ लैलैमा लागेर सङ्गतमा लागेर केही न केही गर्यो होला। यशोदाले गोपीहरूलाई भन्नुभएछ, हेर सकियो, कुनै दिन पक्रिएर देखायो भने त्यति बेला कुरा गर्नु, तर अहिले चाहिँ तिमीहरू पनि आफ्नो काम गर, मलाई पनि मेरो काम गर्न दियाऊ। यसरी अल्मलिएर काम चल्दैन, त्यहीमाथि बिच बिचमा बत्ती जान्छ, अल्मल्याउँछ, त्यसले पनि समस्या पार्छ, भ्याइँदैन। गोपीहरू तृप्त, कमसेकम यतिन्जेल भए पनि दर्शन गरियो, कृतकृत्य भएर जान्छन्। गए त्यहाँबाट। आहा, कन्हैया बडा मक्ख, आज चाहिँ बच्चियो, धन्नै बोनी बिग्रेको, बिहान बिहानै नि घरैमा। धन्नै यशोदाले माताले पत्याउनु भयो, एकारे पत्याउनु भएन उनीहरूको कुरा। मक्ख पर्दै हुनुहुन्थ्यो। अचानक यशोदाले कन्हैयाको हात समात्नुभयो। कृष्ण नढाँटी भन् त बाबु, नौनी मखन चोरेको किन, सक्दिन म तिमीलाई सम्झाउन।
नौनी मखन चोरेको किन सक्दिन म तिमीलाई सम्झाउन। नौनी मखन चोरेको किन सक्दिन म तिमीलाई सम्झाउन। हो सक्दिन म तिमीलाई सम्झाउन। नौनी मखन हराएको सधैँ उजुर आउँछ। नौनी मखन
हराएको सधैँ उजुर आउँछ।
गोपीहरूको उजुर मैले सधैँ सुन्नुपर्छ।
गोपीहरूको उजुर मैले सधैँ सुन्नुपर्छ।
नौनी मखन चोरेको किन सक्दिन म तिमीलाई सम्झाउन। नौनी मखन चोरेको किन सक्दिन म तिमीलाई सम्झाउन। कृष्ण तिम्रो इच्छा मैले पुरा गरिन कि, कृष्ण
तिम्रो इच्छा मैले पुरा गरिन कि,
मखन खान दिन कि माया गरिन कि,
मखन खान दिन कि माया गरिन कि।
नौनी मखन चोरेको किन सक्दिन म तिमीलाई सम्झाउन।
ओ नौनी मखन चोरेको किन सक्दिन म तिमीलाई सम्झाउन।
कृष्ण भन्छन् माताजीका पाउ समातेर, कृष्ण भन्छन् माताजीका पाउ समातेर, आँखाबाट मोती जस्तै आँसु खसालेर, आँखाबाट मोती जस्तै आँसु खसालेर, हजुर सामु खाइदिन्छु कसम छैन मैले चोरेको मखाना। हजुर सामु खाइदिन्छु कसम छैन मैले चोरेको मखाना।
आउन मन लाग्छ गोपीहरूलाई, हाम्रा घर आउन मन लाग्छ गोपीहरूलाई, चोरी गर्यो भन्दै उजुर गर्छन् हजुरलाई, चोरी गर्यो भन्दै उजुर गर्छन् हजुरलाई, नौनी मखन चोरेको किन सक्दिन म तिमीलाई सम्झाउन, नौनी मखन चोरेको किन सक्दिन म तिमीलाई सम्झाउन, हो सक्दिन म तिमीलाई सम्झाउन, हो सक्दिन म तिमीलाई सम्झाउन, हो सक्दिन म तिमीलाई सम्झाउन।
माखन चोर भगवानको
जय जय हो।
यसरी मिठो माखन चोरी लीला भगवान श्री कृष्णले आफ्नो बाल लीला अन्तर्गत गरेर ब्रजवनिता ब्रजवासीहरूलाई दिव्य आनन्द दिलाउनु भयो। कुनै दिन मृतभक्षण लीला, एक दिन भगवान श्री कृष्णले खेल खेलमा गौचारण के अरे त्यो क्रीडाको लागि खेल्नको लागि घरबाट केही दूर एकान्तमा गएर खेल्ने क्रममा के गर्नुभएछ भन्दाखेरि सरक्क एक मुठी माटो लिएर कुपुक्क मुखमा राख्नुभएछ कन्हैयाले नि। कसैले देख्यो, बलरामजीलाई भन्यो। बलरामजीले आएर यशोदालाई भन्नुभयो, मैया आज कन्हैयाले माटो खायो। यशोदा त छक्कै पर्नुहुन्छ रे बाबा, हिजोसम्म कुरा आउँथ्यो मिश्री खायो, मक्खन खायो, दही खायो, मनमा सोचियो खानेकुरै त खायो, हुँदा हुँदै आज माटो खायो, भोलि के खाने हो? लाखेस त्यसलाई आउन त दे भन्नु मात्रै भएको थियो, फुत्रुकै उफ्रिएर आइताल्यो बाहिर। मैया के भन्नुभयो? नाम लिया कन्हैया हाजिर। तेरै कुरा गर्दै थियौँ नानी, आजभोलि साह्रै भोक लाग्न थालेछ नि तँलाई नि, तेरो जिब्रालाई केहीले पुग्न छोडेछ। ल आज पनि अब मैया हजुर पनि खालि त्यो कागले टोपी लगायो भन्दै पछाडि कुद्ने खालको कुरा गर्नुहुन्छ। के आज कसले के कुरा ल्यायो? तैँले माटो खाएको हो कि होइन नढाँटी भन् त। ल हेर कसले भन्यो, जसले सुकै भनोस् न, हो कि होइन त्यो होइन, पहिले भन्नु कसले भन्यो। बदन्ती तावकाहिते, तेरै माननीय सदस्यज्यूहरूबाट एप्लिकेसन आएको छ। मैया हजुरलाई थाहा छैन, मेरा मण्डलीमा त नि एक नम्बरका ढाँटका राजा पो छन् त, उभि उभि ती बेचिदिन्छन्, त्यस्ता छन् छट्टु, सबै ढाँट छन् छट्टु। सत्यवादी हरिश्चन्द्र त मैले मात्रै पाएको छ, एउटै मात्रै छ दुनियाँमा। ल अरूले ढाँटे अरे, तेरो दाजु, त्यसमा तेरो दाजुको पनि हस्ताक्षर छ। कुमारः ते अग्रजः अपि अयम अग्रजः अपि। मेरो दाजुले पनि भन्नु, बलरामले तेरै दाजुले कुरा ल्याएको। अब त बलरामजीतिर इसारा भयो कि दाजु पोको फुकाउन थालियो भनेपछि दुईपट्टिकै फुकाउनु पर्छ। अस्ति सोमबारको कुरो, पर बाँसघारीका पल्लापट्टि पैनीका डिलमा बसेर हरिया पात पिसेको अनि भरे आँखा राता बनाएको मैले देखेको छु नि। बलरामजीले विचार गर्नुभयो अब यसले त कुरो बिगार्नै पर्यो, के गरेर बच्ने। तत्काल बलरामजी आउनुभयो, मैया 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 एकछिन, ठ्याक्कै मैले मेरै आँखाले चाहिँ देखे होइन नि, फेरि मलाई कसैले भने यो कुरो ल्याएर सुनाउने काम मैले गरे हो होइन म जान्दिनँ। त्यति भएपछि त आफू सुरक्षित भइयो नि त, नभए त आफ्नै अर्कोतिर गयो कुरो। भगवान भन्नुहुन्छ मैया 10 दुनियाँको कुरा छोडौँ, सिधा सिधा नाहं भक्षितवानम्ब सर्वे मिथ्याभिसंसिना यदि सत्यगिरस्तर्हि समक्षं पश्य मे मुखं। पहिलो कुरा त मैले माटो खाएकै होइन। यदि हजुरलाई विश्वास लाग्दैन भने समक्ष म हजुरकै अगाडि छु, कुन चाहिँ म गुप्तवास गएको छु होइन, यहीँ त छु। मे मुखम पश्य, मेरो मुख हेर्नुहोस्, खाएको रहेछ माटो भने काहीँ न काहीँ लाग्यो होला। अब आयो नि लाइन, लु देखा। जहाँ मुख खोलिदिनु भएको फेरि विश्व ब्रह्माण्ड दर्शन यशोदाले पाउनुभयो। हो न हो, यो त जगदीश्वर नै रहेछ भन्ने कुरा जब यशोदाको मनमा भाव भयो, भगवानले तत्काल फेरि वैष्णवी मायालाई विस्तारित गरेर यशोदाको स्मृति भ्रष्ट गरिदिनु भयो, नष्ट गरिदिनु भयो। त्यो अहिले के देखेँ देखेँ थाहा भएन, बिर्सिनु भयो। सद्यो नष्ट स्मृति गोपी, सद्य उति बेलै स्मृति नष्ट, बिर्सिनु भयो। मेरो बाबु भन्नुभयो, उठाउनु भयो छातीमा। पूर्वजन्मका बडा तपस्वी नन्द बाबा र यशोदा, पूर्वजन्मको तपस्याको फल यहाँ साक्षात त्यो जगदीश्वरले बाल रूपमा क्रीडा गरेर उहाँहरूलाई बडा आनन्द दिलाएको यी बाल लीलाहरूको यहाँ चर्चा गर्ने क्रममा आज हामी समयले मध्याह्नतिर हामीहरूलाई पुर्याएको छ।